तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज बिहानी हामी तपाईँलाई स्वागत गर्छौँ। हाम्रो प्रत्येक आइतबारको दिन आराधनाको सेवकाई 10 बजीदेखिको हुन्छ। म तपाईँलाई आज नम्र निवेदन गर्छु, तपाईँहरू समयमा आइदिनु भयो भने हामी आराधनाको त्यो समयभित्र हामी पोख्त रूपमा हामी बिताउन सक्छौँ। यद्यपि कतिवटा गाह्रो पर्छ, तर हामीले त्यो सबै कुरालाई पन्छ्याउन सुरु गरेछौँ भने चाहिँ हामी परमेश्वरको आराधना गर्न एउटा पर्फेक्ट समयमा हामी आउन सक्छौँ। यस्तै हुन्छ भने त्यो कुरो कहिले पनि जाँदैन। तर आजदेखिको नयाँ एउटा थट्सलाई, नयाँ विचारलाई तपाईँले अभ्यास गर्नुहोस्। सबै कुरो छ, तर I will try. तपाईँको कोसिसमा पवित्र आत्माले सहायता गर्नुहुन्छ। जबसम्म तपाईँले मैले कोसिस गर्दैनौँ, तबसम्म पवित्र आत्माले तपाईँले मेरो जीवनमा काम गर्न सक्नुहुन्न। धेरैचोटि पवित्र आत्मालाई त हामी अटोमेटिक एउटा मसिन जस्तो हामी सम्झिराखेका हुन्छौँ। प्रभु यो गरिदेऊ, त्यो गरिदेऊ, त्यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ। कतिजना त कस्तो पनि विचार हुन्छ, प्रभु मेरो यस्तो आदत छ, तपाईँले हटाइदिनुहोस् न त्यो यस्तो चुटकीमा। म तपाईँलाई भने, तपाईँले जब कोसिस गर्नुहुन्छ नि, तपाईँले मेरो दुर्बलतामा पवित्र आत्माले त्यति बेला बल पुऱ्याउन थाल्नुहुन्छ। आजदेखिको तपाईँले त्यो अभ्यास गर्ने कोसिस गर्नुहोस्। र यो बिहानी म तपाईँलाई यो नम्र निवेदन गर्छु, नेक्स्ट सन्डे दिन तपाईँले समयलाई एकदमै ख्याल गर्नुहोस्, ताकि हामी समयमा सक्नु पनि सक्छौँ नि त, होइन? हो कि भन्नुहोस् त? नत्र भने कस्तो प्र्याक्टिसेस हुन्छ भन्दाखेरि आराधकले जहिले पनि गीत गाउँदै गर्दा चाहिँ मान्छे पर्खिने जस्तो भइराखेको हुन्छ। अनि त्यो आराधनामा कहिले पनि शक्ति हुँदैन। आराधना स्वयं प्रशंसा आराधना चाहिँ उच्च स्तरको इन्टरसेसन हो वास्तवमा हो भने, जसले चाहिँ स्वर्गलाई हल्लाउँछ, जसले नि प्रोफेटिक उद्देश्यलाई नि तपाईँको जीवनमा खोलिन्छ। त आजको दिनमा कस्तो भइराखेको छ, आराधना नि आराधना गर्नेले गरिराखेको छ एउटा, अनि हामी पर्खिराखेको छौँ, टल्ल परिराखेका हुन्छौँ, आउँदै जान्छ, बस्दै जान्छ। हामी हाम्रो सभ्यताको एउटा ठाउँभित्र पुग्दैछौँ, तर हामीले काहीँ न काहीँ लस पनि गरिराखेका छौँ। एउटा हार्ट, तपाईँले मेरो हृदय, तपाईँले मेरो वाननेस, वान माइन्ड, अनि तपाईँले मेरो ग्यादरिङ हुन्छ नि, बडीको एउटा शरीरको उपस्थिति पनि त्यति नै अनिवार्य छ। बाइबलले मत्ती 18को 18 पदमा भन्छ, जब 18को 20 पदमा भन्छ, जब दुई कि तिनजना मेरो नाममा भेला हुन्छ नि, त्यति बेला नि परमेश्वरले तपाईँले मेरो जीवनभित्र नि उहाँको प्रेजेन्सलाई ल्याउन थाल्नुहुन्छ। मैले this week नै मैले यस्तो कुरालाई सम्झेँ। म चाहिँ कतिवटा कुरालाई स्किप गर्नेवाला थिएँ, तर this week मेरो जीवनमा परमेश्वरले थुप्रो कुरा सिकाउँदै गर्दा एउटा कुरा म भन्न चाहन्छु। अथोरिटी कहाँबाट आउँदो रहेछ भन्दाखेरि नि सम्बन्धबाट आउँछ। जब तपाईँले मैले सम्बन्धलाई विकास गर्छ, सम्बन्धलाई विकास गर्नु भनेको अर्थ चाहिँ हरेकको तपाईँको के खाँचो छ, तपाईँ के छ, सुमसुमाउनु मात्र होइन, सोधी खोजी गर्नु मात्र होइन, तर नि तपाईँले म एका दुस्रोमा सहभागी हुन थाल्छौँ नि जे पनि कुरामा, तपाईँलाई मन परोस् या नमन परोस्, तर नि मैले तपाईँलाई मैले जब एउटा व्यक्तिलाई श्रेष्ठ ठान्छु नि, उसको कुरासँग सहभागी हुन थाल्छु। त्यसको अर्थ चाहिँ रङ कुरोको लागि होइन, झुटको लागि होइन, अशुद्धपनको लागि कुरो होइन, सम्झौताको लागि होइन, तर तपाईँले म नि एका दोस्रोलाई नि हामी कोअपरेट गर्नु सुरु गर्दै गरेको हुन्छ नि सही कुरोको लागि। त्यसले तपाईँले मेरो जीवनमा सम्बन्धलाई बढाउँछ। सम्बन्ध चाहिँ यो होइन कि तपाईँले मैले गल्ती गर्दैछ, गल्तीलाई तपाईँले मैले कन्सिडर गर्नु चाहिँ त्यो चाहिँ होइन है। यो कुरा पनि हामीले बुझ्न आवश्यक छ। तर we must build, अब नि सम्बन्धलाई बनाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसले चाहिँ तपाईँले मेरो जीवनभित्र नि अधिकारलाई ल्याउँछ। लास्ट सन्डे हामीले सिकिराखेको थियौँ, अधिकार चाहिँ के हो, अधिकार कहाँबाट सुरु हुन्छ? एउटा होलिनेस, रेभरेन्ट, परमेश्वरप्रति आउनुपर्ने आज्ञाकारिता, श्रद्धा, जसले चाहिँ अधिकारलाई ल्याउँछ। अधिकार चाहिँ नि, अधिकारले चाहिँ तपाईँ नि मलाई चाहिँ नि कस्तो ठाउँभित्र लाउँछ भन्दाखेरि नि, तपाईँ नि म भागेको अवस्थादेखिको लिएर नि विजयको अवस्थाभित्र लान्छ भन्ने कुरालाई हामीले हेरिराखेको छौँ। अनि म मण्डलीलाई यो भन्न चाहन्छु, हेर्नुहोस् त, हरेक सेवकाईहरूभित्र तपाईँले नि एका दोस्रोलाई नि तपाईँले एउटा सम्बन्धलाई बिल्ड गर्नु सुरु गर्नु थाल्नुहुन्छ नि, त्यसले चाहिँ अधिकारलाई बढाउन थाल्छ, अधिकारलाई ल्याउन थाल्छ। आज बिहानी हामी परमेश्वरको वचनलाई हेर्न गइराखेका छौँ अनि म तपाईँलाई सल्लाह दिन चाहन्छु। म एक दुईवटा एनाउन्समेन्ट पनि दिन चाहन्छु। भोलिदेखिको हामी 15 तारिकसम्म, भोलि 9th March to 15th March evening हामी 5 बजीदेखिको 6 बजीसम्म हामी लास्ट डिसेम्बरमा हामीले गरिराखेको थियो यो प्रार्थना। फेरि हामी त्यो प्रार्थनालाई, एक हप्ताको प्रार्थनालाई, इन्टिमेसी, 7 डेज इन्टिमेसी प्रेयर, आज बेलुकी तपाईँलाई पोस्ट गरिन्छ। त्यो इन्टिमेसी प्रेयर हामी फेरि यो 1 विक, हामी भोलिदेखिको 1 विक गरिराखेको छौँ। जो तपाईँ स्टेसनमा हुनुहुन्छ, तपाईँ आउनु सक्नुहुन्छ, यद्यपि हाम्रो थुप्रो आउनु नसक्ने परिस्थितिहरू हुन्छ, मलाई थाहा छ, तर तपाईँले मैले चाहिँ पन्छ्याउनु थाल्छौँ। परमेश्वरको राज्यको लागि नि तपाईँले मैले होडबाजीसँग नि हरेक परिस्थितिलाई जित्न सुरु गर्छौँ नि, परमेश्वरले तपाईँले मेरो जीवनमा राख्नुभएको उद्देश्यलाई खोल्न थाल्नुहुन्छ। अनि म तपाईँलाई इन्करेज गर्छु, हो, भ्याउनु त कोही पनि भ्याउँदैन, किनकि अहिलेको वर्तमान समयमा कोही पनि फुर्सद छैन। एभ्री वान बिजी छ, हेर्नुहोस्, एभ्री वान बिजी छ, एभ्री वान। कोही पनि तपाईँले आज नि फुर्सद छु भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ कहीँ रङ छ भनिदिनुहोस्। सबै व्यस्त छ। तर व्यस्तताभित्र नि परमेश्वरको लागि नि हामीले एउटा क्वालिटी टाइमलाई जब त्यसलाई सेपरेट गर्नु थाल्छौँ, अलग गर्न थाल्छौँ, परमेश्वरले आशिष दिनु थाल्नुहुन्छ। म त यी दिनहरूमा नि फास्टिङ त अब मोबाइलको बस्नुपर्छ जस्तो लाग्दैछ। साँच्चै हो, साँच्चै हो। खाना छोड्नु सक्छौँ? हेर्नुहोस् त, बस्यो भने घन्टौँ खाना खानु नि हामीलाई पत्तो हुँदैन, पत्तो हुँदैन। 4 घन्टा 5 घन्टा बितेको थाहै हुँदैन। तपाईँको खानाको स्किप, नानीहरूलाई खाना दिनुहोस् या तपाईँ आफै खाना खाने प्रयास गर्नुहोस् त, खाना खाँदा तपाईँलाई टेस्ट पनि थाहा हुँदैन, काँडा अड्केको पनि थाहा हुँदैन। फास्टिङ त हामी त मोबाइलको बस्नुपर्छ होला। एका दुसरासँग सम्पर्कको के अन्नेसेसरी बातचितको नि फास्टिङ बस्नुपर्छ जस्तो लाग्छ मलाई। खानाको फास्टिङमा हामी नजित्ने एक समय थियौँ, हामी जित्ने भएको छौँ पक्का पनि। पहिला तपाईँ कहाँ हो खाना छोड्न सक्छ, दबाई खानुपर्छ, थुप्रो आफ्नो परिस्थिति छ, तर हामीले त्यहाँ जितेको छौँ। आज वर्षौँ दिन पनि फास्टिङ बस्नु सक्ने स्थितिमा आइसक्यौँ हामी, वर्षौँ दिन। तर नि अब हामी यो कुराहरूको फास्टिङ बस्नुपर्छ जस्तो लाग्छ मलाई। परमेश्वरको लागि क्वालिटी टाइम, फास्टिङ त बसिरहेको छ, त्यो हङ्गर स्ट्राइक जस्तो के छ फास्टिङ, आज देख्दा पनि कस्तो धर्मी है, आज खानुहुन्न फास्टिङ भन्ने तरिका पनि फास्टिङ। तर प्रभुसँग कति समय बिताउँदैछौँ? मेक एउटा रुटिन बनाउनुहोस्। बिहान कति बजी उठ्ने, अनि कति बजीदेखिको कतिसम्म तपाईँको वासअप गर्ने, त्यहाँदेखि कति बजीसम्म कति बजी आराधना गर्ने, कति बजीसम्म कति बजीसम्म नि परमेश्वरको वचनलाई अध्ययन गर्ने, कति बजीदेखिको कति बजीसम्म नि परमेश्वरको उपस्थितिभित्र नि भाषामा मात्रै प्रार्थना गर्ने। दिनभरिको रुटिन बनाउनुहोस्। अनि यदि एकदमै इम्पोर्टेन्ट छ भने कति बजीदेखि कति बजीसम्ममा चाहिँ मान्छेसँग तपाईँले सम्पर्क राख्ने। अब यो कुरालाई विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। हो, हो, हामी एउटा ठाउँमा दामी विजयी हुँदैछौँ, म्यानेजमेन्टको एउटा ठाउँभित्र एकदमै पोख्त हुँदै जाँदैछौँ, तर कहीँ न कहीँ हामीले परमेश्वरसँग घनिष्ठताभित्र अट्याचमेन्ट हुने, जोडिने एउटा क्वालिटी रिलेसनसिपलाई, एउटा पर्फेक्ट सिद्धताको नि एउटा बन्डलाई हामीले लस्ट गर्दैछौँ। परमेश्वरले अधिकार कति बेला दिनुहुन्छ भन्दाखेरि नि इन्टिमेसीमा दिनुहुन्छ। मैले यो दिन, यो हप्तामा सिक्दै थिएँ, एउटा मेसेजलाई सुनिराखेको थिएँ, मलाई मजा लागिराखेको कुरा नि, हामी यति साह्रो भागदौड गरिराखेको छौँ। नगर्नुहोस् भनेको कुरा होइन, गर्नुपर्छ, किनकि समय नजिक छ। तपाईँ नि मेरो हरेक समय बहुमूल्य छ, बहुमूल्य छ। तर अत्तालेर काम चाहिँ बिगार्नु चाहिँ हुँदैन। यो कुरा पनि हतार गर्नु आवश्यक छ, काम बिगार्नु भएन। तर त्यो हतारको बिचमा परमेश्वरले उहाँसँगको घनिष्ठतालाई चाहना गर्नुहुन्छ। अथोरिटी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि अथोरिटी इन्टिमेसीद्वारा आउँछ। मैले यो विकमा सिक्दै गरेको कुरा के हो भन्दाखेरि आदम र हावालाई परमेश्वरले सबै कुरो अधिकार दिएको थियो। कहाँ भन्दाखेरि अदनको बगैँचाको परमेश्वरसँगको इन्टिमेसीमा दिनुभएको थियो। र अब आकाशका मुनि, सतहहरूमा अनि आकाशमाथिको सम्पूर्ण अधिकार मैले तँलाई दिएको छु भनेर भनेका छन्। Let us build. आज नि यो चाहिँ व्यक्तिगत जीवनको परमेश्वरसँगको जर्नी हो। यो जर्नीभित्र जानुहोस्। म आफै रिकल गर्दैछु मेरो यी दिनहरूमा 1996 परमेश्वरसँगको मेरो इन्काउन्टर मन्थ अफ नोभेम्बर 17मा भएको, 17 तारिक नोभेम्बर। मैले भुल गरेन भने म प्रायः यो कुरालाई कोट गर्छु। ठन्डाको समयभित्र, अहिले त यस्तो ठन्डा छैन, पहिला एकदमै ठन्डा हुन्थ्यो दार्जिलिङ। बिहान उठ्दाखेरि पाइपमा नि तातो पानी हाल्नु पर्थ्यो। बाहिर राखेको भाँडाहरूमा नि यत्रो लेयर, बाहिर राखेको माथिपट्टि नि पानीमा नि यत्रो लेयर आइस जम्मिराखेको हुन्थ्यो, फुटाउनु पर्थ्यो, चिसो हुन्थ्यो। त्यो चिसो रातमा मलाई अहिले पनि थाहा छ, इभिनिङको समय हो, 6:30 7 बजीको समय। म 16 वर्षको थिएँ, जन्मँदै क्रिस्चियन, सबै कुरो सिकेको, तर येशूलाई कहिले पनि नचिनेको, येशूसँग कहिले पनि मेरो इन्काउन्टर नभएको। तर त्यो दिन, त्यो रात यस्तो इन्काउन्टर भयो, पवित्र आत्माले भर्नु भएको रहेछ। तर नि त्यति बेला पवित्र आत्माको शिक्षा नै थिएन, थाहै पाएन। एक प्रकारको त्यो कम्प आयो, मुखमा बेग्लै बेग्लै शब्दहरू आउन थाल्यो। परमेश्वरको अगाडि धुरी कति आवर्स चाहिँ रुएछु त्यो बेलुकी, कति आवर्स। त्यो आँसु रुनु चाहेको आँसु थिएन वास्तवमा, तर नि भित्र आत्माबाट नि परमेश्वरप्रतिको श्रद्धाको भक्कानो नि यति साह्रो फुटेर आयो। प्राकृतिक शरीरले त्यसलाई दबाउने कोसिस गर्दैछु, किनभने बुझेकै छुइनँ नि त। प्राकृतिक शरीरले दबाउने कोसिस गर्दैछु, प्राकृतिक शरीरले नै उटपटाङ कुराहरूको विचारधाराहरू ल्याउँदैछ, तर पवित्र आत्माको त्यो इन्काउन्टरले नि यति ठुलो अनुभव, बेग्लै अनुभवहरूतिर लाँदै रहेछ। तर त्यो दिनदेखि पनि जीवनमा परिवर्तन देख्न सुरु गरेँ। त्यो चाहिँ चुट्की भरमा चाहिँ थिएन है, हेर्नुहोस्, त्यो चुट्की भरमा चाहिँ थिएन, तर एउटा ग्रेजुअल बिस्तारै त्यसको नेक्स्ट डे नि बिस्तारै प्राकृतिक, हेर्नुहोस्, व्यक्तिगत कुराहरूद्वारा गर्नुभयो। नेक्स्ट डेदेखिको साफसफाइ बस भन्ने कुराहरू सिक्न थालेँ। यद्यपि म सफे नै हो सानैदेखिको, मैले चाहिँ होइन, हेर्नुहोस्, मलाई मैले बस्ने आदत छैन। अहिले पनि म प्र्याक्टिस गर्छु। एभ्री टाइम वर्कआउट गर्दै गर्दा पुरा स्वेट हुन्छ। अब यो समर टाइमभित्र नि मैले डेली बाथ गर्नुपर्छ, मलाई सक्दै सक्दिनँ, बाहिर गएर आउँछु, वान्स ड्रेस कोड गरेपछि त्यो लुगा धुनै पर्छ। अब त्यस्तो आदतै पऱ्यो मलाई, मैलै छ भने पनि ए सफाइ छ भने पनि। त्यही कारण लुगा साह्रो छिटो पुरानो हुँदो रहेछ ज्यादा धुँदाखेरि। अन्त टेक्निकहरू सिक्दैछु यी दिनहरूमा, कसरी सफा गर्ने, जिन्स प्यान्ट नधुनु अरे भनेर अस्ति मैले एउटा रिसर्चमा हेर्दै थिएँ, छिट्टो मैला छिट्टो फाट्छ अरे भन्दै थियो। अनि त्यसको लागि के गर्नु त्यो कुराहरू हेर्दै थिएँ। त त्यो कुरालाई छोडिदियो। पवित्र आत्माले सफा बस भन्ने कुरा सिकाउनु, डिसिप्लिन बस भन्ने कुरा सिकाउनु। अनि त्यहाँदेखि बिस्तारै नि पवित्र आत्माले नि सभ्य बोलीहरू बोल्न थाल भन्ने कुरो सिकाउन थाल्नु भएन चाहिँ। बोल्ने तरिकाहरू नि आएर नि मलाई पवित्र आत्माले नि यस्तो यस्तो भन् भनेर स्टेटमेन्ट दिनु थालेन। तर भित्र आत्मामा नि अब बोल्ने शैलीहरूलाई चेन्ज गर भन्न थाल्नुभयो। बोल्ने शैलीहरूको परिवर्तन आउन थाल्यो। मान्छेसँगको नि साथीभाइहरूलाई चुज गर्ने, होइन, साथीभाइहरूलाई हेट गरेको होइन, तर कुन साथी चाहिँ सही हो। अस्ति मैले आयनले मलाई सोध्दै थियो, आपा बेस्ट फ्रेन्ड चाहिँ को भन्दाखेरि मैले भने यूहन्नाको किताबले भन्दैछ बेस्ट फ्रेन्ड चाहिँ जिजस हो भनेको छ। त्यसो भए अरू चाहिँ भनेर अरू पनि तिम्रो परमेश्वर बाहेकको अरू बेस्ट फ्रेन्ड हो, तर त्यो बेस्ट फ्रेन्डहरूभित्र पनि कुन फ्रेन्डले चाहिँ तिमीलाई परमेश्वरको कुरोदेखि अलग राख्छ, उनीहरू चाहिँ तिम्रो लागि बेस्ट फ्रेन्ड होइन। अनि ऊ एकछिन इमोसन भयो, किनभने हामीलाई फ्रेन्ड भनेपछि कस्तो हुन्छ भन्नुहोस् त। बुढा आमा बाउलाई हामी चिट गर्नु सक्छौँ, आमा बाउलाई नि हाम्रो सिक्रेट कुरालाई भन्नु चाहँदैनौँ हामी, तर हामीले हाम्रो बेस्ट फ्रेन्डलाई भनिराखेका हुन्छौँ। काम बिगारेको कुराहरू पनि हामीले बेस्ट फ्रेन्डलाई भन्दै गरेका हुन्छौँ, हो कि होइन भन्नुहोस् त। तर I teach her, मैले उसलाई नि I try to teach her, उसलाई यो कुरा सिकाउने कोसिस गरिरहेको थिएँ, नो मोर इमोसन, इमोसन होइन, तपाईँ अनि मेरो सम्बन्ध बेस्ट होला, तर if मैले तपाईँलाई रङ सिकाउँदैछु भने नि you must तपाईँले नि रङ भन्नुपर्छ। हेट चाहिँ गर्नु चाहिँ होइन, तर तपाईँले म नि बिस्तारै गलत कुरोदेखि तपाईँले म सेपरेट हुन आवश्यक छ। आफूलाई कन्सिक्रेटेड लाइफलाई जिउन आवश्यक छ। अनि मेरो जीवनमा पवित्र आत्माले के गर्नु सुरु गर्यो भन्दाखेरि नि, बिस्तारै सही फ्रेन्ड्सहरूको मूल्याङ्कनलाई चिन्न दिन थाल्नुभयो। सही बातचितहरूको झुन्डहरूबाट नि परमेश्वरले अलग बस्नु सुरु गराउन सुरु गर्नुभयो। कतिजना हुन्छ नि यति साह्रो स्वार्थी हुन्छ, कति यति साह्रो स्वार्थी हुन्छ। तपाईँले त्यसको लागि नि डिसर्नमेन्ट अफ स्पिरिट चाहिँदैन। जब उसलाई काम पर्छ नि, तपाईँलाई यति साह्रो तपाईँसँग नि सम्बन्ध बनाउनु खोज्छ, तर अरू दिन नो, त्यो कप्टीपन, त्यो कुरालाई नि परमेश्वरले बिस्तारै नि चिन्न दिनुभयो, चिन्न दिनुभयो बिस्तारै पवित्र आत्माले। त्यति मात्र होइन, घरको भाँडाहरू पनि धुनु लाउनु भयो परमेश्वरले। यो it's funny तपाईँलाई लाग्छ होला। छोराछोरी, तपाईँले घरको भाँडा धुनु भएको छ? घरको भाँडाहरू धुनु लाउनु भयो, आफ्नो अगुवाको नि आज्ञा पालन गर्नु सिकाउनु थाल्नुभयो। बिस्तारै विकास हुन थाल्नुभयो परमेश्वरसँगको क्वालिटी टाइम बिताउने, किनभने पवित्र आत्मा छटपटिन्छ। एकछिन पनि नि परमेश्वरको प्रेजेन्सभित्र नि हामी जाँदैन भने पवित्र आत्मा छटपटिन सुरु गर्छ। पवित्र आत्माले कोट्याउन थाल्छ। कसले भन्दैन हेर्नुहोस् है, तपाईँलाई भित्रबाट आफै आउँछ। तर त्यो कुरालाई नि तपाईँले ए ए ए ए ए भन्दै बस्नुभयो भने एक दिन यस्तो समय आउँछ पवित्र आत्माले तपाईँले मलाई भन्नु नै छोड्छ, भन्नु नै छोड्छ पवित्र आत्माले। तपाईँले मलाई साधारण लाग्छ, सेवकाईहरू साधारण लाग्छ, प्रार्थना साधारण लाग्छ, तपाईँ आफै अन्य भाषा बोल्नु थाल्नुहुन्छ, तपाईँलाई साधारण लाग्छ। एक समय चाहिँ नि परमेश्वरको उपस्थिति त्यो विकसित भाषाको शैलीहरूमा बोलेको होस् कि नहोस्, किनभने आज नि हामी त्यो भर्चुअल भइसकेको छ, आज नि हामीलाई त्यो क्वालिटी टेस्ट गर्ने बानी भइसकेको छ। तर ढेँडोले दिने नि तपाईँलाई तागत नि तपाईँलाई के जस्तो लाग्दैन। सादा खल्लो उमालेको सिमीहरूले मटरहरूले नि तपाईँलाई के जस्तो लाग्दैन, किन तपाईँलाई टेस्ट यति हाई भयो नि त। बर्गर खाने आदत भयो, केक खाने आदत भयो, मिठो मिठो कुरा खाने आदत भयो। तर केही समयसम्म त्यसले स्वाद मात्रै दिन्छ, तर तपाईँले मेरो नि बिस्तारै भित्रको सबै सिस्टमलाई बिगारिदिन्छ। भिटोजिन त्यसले चाहिँ नि तपाईँले मेरो सबै सिस्टमलाई बिगारिदिन्छ, जिनोम चेन्ज हुन्छ। अहिलेको जङ्क फुडहरूमा थुप्रो त्यो क्वालिटीलाई बिगारिदिँदैछ। त्यसले चाहिँ कठोरपन्थीलाई तपाईँले मेरो नि उडाइदिन्छ, कठोरपन्थीलाई उडाइदिन्छ। अनि हाम्रो जीवनमा नि परमेश्वरको प्रेजेन्स पनि त्यस्तै हुँदै जान्छ, त्यस्तै हुँदै जान्छ, बिस्तारै झरीको अन्त हुँदै जाँदो रहेछ। तर आज म तपाईँलाई भनिदिउँ, परमेश्वरसँगको क्वालिटी टाइमलाई नि विकास गर्न थाल्नुहोस्, विकास गर्न थाल्नुहोस्। तपाईँ एका दुस्रामा नि सङ्गति गर्न थाल्नुहोस्। तर कस्तो सङ्गति? मैले अघि भनिहालेँ, कस्तो सङ्गति? कुन सङ्गतिले चाहिँ तपाईँले मलाई नि आलोचना गर्ने बनाउँछ, चर्चा गर्ने बनाउँछ? कुन सङ्गतिले नि तपाईँ एका दुस्रामा नि दुश्मनी ल्याउँछ? त्यो कुराहरूको सङ्गतिबाट नि तपाईँले म अलग बस्नुहोस्। But don't hate the person. हेर्नुहोस् है, तपाईँले त्यो व्यक्तिलाई घृणा चाहिँ नगर्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्। अनि त्यो कुराहरूले तपाईँ अलग बस्न थाल्नुहोस्, अलग बस्न थाल्नुहोस्। पवित्र आत्माले नि त्यो कुरोभित्र लाँदैछ भने नि तपाईँले नि तपाईँको सम्बन्धको डर मान्नु पर्दैन, डर मान्नु पर्दैन। लास्ट सन्डे मैले भन्दै थिएँ, परमेश्वरले पवित्र आत्माले काम गर्ने तरिका छ, उहाँले कहानी बनाउनुहुन्छ, कहानी बनाउनुहुन्छ। त्यो परिस्थितिभित्र नि तपाईँ जिउनु थाल्नुहुन्छ नि, अन्तमा गएर नि परमेश्वरले सबै कुरो भलाइ गर्न थाल्नुहुन्छ। नआत्तिनुहोस्। अरूको भत्केको परिस्थिति देख्दै गर्दाखेरि पनि नि तपाईँले म रमाहट गर्ने व्यक्तिहरू हुनुहुन्न। प्रार्थना गरिदिन थाल्नुहोस्, तपाईँले कति प्रार्थना गर्दै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँले मैले आज बयान गर्नु पर्दैन। आज चाहिँ त्यो क्रेज आएको छ नि त है, मैले प्रार्थना गर्दैछु भन्ने कुरा नि उसलाई थाहा हुनैपर्छ भन्ने जस्तो। पहिला पहिला सुरुमा यस्तो थियो मेरो, ए कसैको चरित्र मन पर्दैन थियो भने नि, केही गुण मन पर्थेन भने प्रार्थनामा त्यो गुण भनिदिन्थे। तर एक दिन पवित्र आत्माले भन्नुभयो, त्यो चाहिँ आडम्बरी बनाएको प्रार्थना हो भन्नु थाल्नुभयो। हामीले नि नोहाको नि नङ्गता अवस्थालाई नि जब प्रचार गरिदिए नि, श्राप चाहिँ हामीलाई दिएन, आउने जेनेरेसनलाई दियो। त्यो चाहिँ कनानाइट, पछिबाट कनानीहरू जन्मे उसको वंशबाट। अनि कनानीहरू चाहिँ नि परमेश्वरको हृदयदेखिको अलग थिए। त्यो दिन नि हामीले नि गुप्तमा नोहाको नङ्गतालाई ढाक्न सक्थ्यो, तर उसले गरेन। यसरी तपाईँ नि मेरो प्रार्थना नि कतिवटा गुप्त हुनुपर्छ, गुप्त हुनुपर्छ। गुप्तमा गर्नुहोस्, चाल पनि नपाओस्। मत्ती रचितको पुस्तक 4 अध्यायमा भनेको छ, जब तिमीहरू प्रार्थना गर्नु बस्छौ भित्र कोठाभित्र बस भनेर भनेका छन्, जहाँ चाहिँ नो वान, तपाईँलाई कसैले देख्दैन, र परमेश्वर र तपाईँ, परमेश्वर अनि तपाईँ त्यहाँ बातचित गर्न थाल्नुहुन्छ। वाउ, बातचित गर्न थाल्नुहुन्छ, तपाईँ बोल्नु सुरु गर्न थाल्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले मेरो प्रार्थना प्रतिस्पर्धा हुँदैन, त्यहाँ तपाईँले मेरो प्रार्थनामा बदला हुँदैन, त्यहाँ तपाईँले मेरो प्रार्थनामा नि घृणा हुँदैन, त्यहाँ तपाईँले मेरो प्रार्थनामा नि आडम्बरीपना हुँदैन, त्यहाँ तपाईँले मेरो प्रार्थनाभित्र नि स्वार्थ हुँदैन। त्यो प्रार्थनाभित्र नि परमेश्वरले चाहना गर्नुभएको पवित्र बलिदान स्वरूप अर्पण गरिएको, वेदीमा अर्पण गरिएको जिउँदो बलिदान स्वरूप त्यहाँनिर अर्पण गरिएका हुन्छ। जुन कुरा चाहिँ परमेश्वरले नि त्यो प्रार्थनाको सुवासनाले नि उहाँले मग्न हुनुहुन्छ, सन्तले गरेको प्रार्थना जस्तो। पत्मस टापुमा जलेको अवस्थामा तेस्रो हेभेनमा परमेश्वरले यूहन्नालाई लाँदै गर्दाखेरि नि देख्न दिनुभएको सन्तहरूको प्रार्थना जस्तो तपाईँले मेरो प्रार्थना हुन्छ। परमेश्वरको नाकमा नि सुवासनाको धुवाहरू नि मुस्रोहरू पुगिराखेको सन्तहरूको प्रार्थना भनिकन मत्ती बुक अफ रेभलेसन 5:9 पदमा त्यहाँ वर्णन गरेको कुराहरू हामी पाउन थाल्छ। यसैले नि इन्टिमेसी is very important हो। आज नि बिहान हामी गाउँदै थियौँ, हात समात्नु भन्दै गर्दा नि it's a physically पनि नि आज तपाईँले म एक दोस्रोमा सम्बन्ध गर्दाखेरि नि तपाईँले मेरो सम्बन्ध एका दोस्रोमा छ, म तिमीसँग छौ भन्ने कुरालाई बताउँछ। फ्याट्ट त हात ठेलिदिनु भएन होला नि त। तपाईँलाई मन परोस् कि नमन परोस्, तपाईँको छेउमा मनपर्ने साथी होस् कि नहोस्, म जहिले पनि भन्छु तपाईँले अर्को ठाउँहरू चेन्ज गरेर बस्नुहोस् भन्छु। तपाईँलाई जो नि यस्तो यो भनेको होइन कि तपाईँलाई मन नपर्ने मान्छेको गएर बस्नुहोस् भनेको होइन, एक्सचेन्ज गरेर बस्नुहोस्। कोही बेला नि तपाईँ यस्तो ठाउँमा बस्दा तपाईँलाई मनै पर्दैन होला बिना कारण नै, तर नि तपाईँले उसलाई कोअपरेट गर्दै गर्दाखेरि नि फिजिकल इन्टिमेसी पनि भेरी इम्पोर्टेन्ट हो। तिमीहरू ज्योतिका सन्तान हो भने तिमीहरूको सङ्गति नि एका दोस्रोमा हुनुपर्छ। हामी कपटी बेहोराहरू नि अब हटिनुपर्छ हाम्रो जीवनभित्र। मैले एक समय भन्दै थिएँ, हाम्रो सङ्गति हामीले गर्छौँ, अब यो पालिँदैन, अब हुन्छ। यस्तो भयो, मनपर्ने मान्छेहरूमा खालि भिड। हेर्नुहोस्, म स्ट्रेट फरवर्ड छु, मनपर्ने मान्छेको भिड, फोना फोन, मन नपर्नेको मान्छेमा नि देखाइ कहिले देखा परेन त्यो मान्छे, न कुनै सेवकामा देखा पऱ्यो। तपाईँले मैले सिकाउनुपर्छ, don't try to manipulate, phone नगर्नुहोस्। तपाईँले भन्नुहोस् त्यसको सट्टा तिमी अर्को ठाउँमा पनि जाऊ, मेरो ठाउँमा मात्रै। हामीलाई मजा लाग्छ, आऊ है आऊ है, मेरोमा त तिमीहरूमा त घनिष्ठ है, म आएन भने बोल्दिनँ है। तपाईँकोमा आउँछ, तर अर्को मान्छेकोमा चाहिँ तपाईँले केलाई प्रमोट गर्दै हुनुहुन्छ भन्नुहोस् त? म चाहिँ इम्पोर्टेन्ट हो, अर्को व्यक्ति चाहिँ इम्पोर्टेन्ट होइन भन्ने कुरालाई प्रमोट गर्दै गरेका हुन्छौँ। डोन्ट सिकाउनुहोस् आजको दिनमा, नत्र भने हामी चर्चै नगरौँ, शत्रुहरू मिलापमा आउँछ भने चर्चै नगरौँ। आज नि सबैभन्दा घिनलाग्दो अवस्था कहाँ देख्छ भने मण्डलीभित्र देख्छ। वाइ? किनभने नि हाम्रो इन्टिमेसी परमेश्वरसँग छैन। आज नि यो कोठामा नि तपाईँ, म यो भन्न चाहदिनँ, म मेरो मण्डलीप्रति म गर्व गर्छु, तर धेरै मण्डलीभित्र नि मान्छे नि अनुहार देखाउनु चाहिँ के को लागि मात्र हुन्छ नि, स्वार्थको लागि आउँछ। कहिले नगर्ने मान्छेहरूले फोन गर्छ, कहिले भेटी नदिनेहरूले नि काम पर्ने बेला भेटीहरू पठाउन थाल्छ। तपाईँले मेरो इन्टेन्सनले नि त्यही कुरालाई फलाउँछ, त्यही कुरालाई फलाउँछ। तर परमेश्वरसँगको इन्टिमेसीले नि तपाईँले मलाई नि एका दोस्रोको इन्टिमेसीलाई पनि ग्रोथ गराउँछ। तपाईँलाई सुमसुमाउनै नपरोस् न, तर तपाईँको खाँचोभित्र नि उसले केही दिनु नसके तापनि, सुमसुमाउनु नसके तापनि नि गुप्तमा गइकन उसले प्रार्थना गर्न थाल्छ। हामी आज देखिने कुराहरूभित्र छौँ, सब संसार नै भर्चुअल भइसक्यो। हेर्नुहोस् त, यदि नै मैले यहाँ डिस्प्ले गरेँ भने नि तपाईँले मलाई हेर्नुहुन्न नि, तपाईँले डिस्प्लेलाई हेर्नुहुन्छ, थाल्नुहुन्छ, तपाईँको नि मेरो कन्सन्ट्रेट, किन त्यस समय नै त्यस्तो भएर गयो। तर we lost. भित्र तपाईँले के देख्दै हुनुहुन्छ? अघि हामीले भन्दै थियो आराधनामा के देख्दैछौँ? देख्नु नै हराइसक्यो हामीले, देख्ने कुरा नै क्षमता नै हराइसक्यौँ, देख्ने क्षमता हराइसक्यौँ। सायद हुनसक्छ नि तपाईँ त्यो प्रेजेन्समा बस्दै गर्दा नि कसैको आजको पीडालाई तपाईँले देख्दै हुनुहुन्छ। त्यो आराधनाभित्र नि परमेश्वरले नि प्रोफेटिक पर्पसलाई, सेवाको पर्पसलाई खोलिदिन्छ। तपाईँले गइकन नि त्यो व्यक्तिलाई त्यहीँ डिल गर्नु भन्ने कुरा होइन, तर नि तपाईँले बस्दै गर्दा नि कसैको छोरीको नि या कसैको छोराको नि त्यो डिप खाँचोलाई, त्यो डिप पेनलाई तपाईँले देख्न थाल्नुहुन्छ। तपाईँले नि आराधना गर्दै गर्दा नि आराधना र प्रशंसा चाहिँ उच्च स्तरको इन्टरसेसन हो। त्यो चाहिँ विश्वासको एउटा झिल्का हो। तपाईँले त्यति बेला नि आराधक अगुवासँग नि तपाईँले त्यो पनि इम्पोर्टेन्ट छ है, तपाईँले मैले फलो पनि गर्नुपर्छ। आराधना अगुवाले जे गरिरहेको छ ऊ चाहिँ आफ्नै मेरो मलाई प्रभुले यस्तै बतायो, इट्स रङ। किनभने किङडम प्याटर्नभित्र त्यो थिएन। किङडम प्याटर्नभित्र नि आराधनाको नक्सा कस्तो थियो भने नि आसाप चाहिँ नि ऊ चाहिँ जहिले पनि सङ्गीतलाई बनाउने मान्छे हो। सङ्गीतलाई शब्दभन्दा पनि बेसी नि सङ्गीत। दाउद चाहिँ नि शब्दले, ऊ चाहिँ शब्दहरू परमेश्वरले दिनुहुन्थ्यो। अनि कहिले पनि नि दाउदले आएर नि बिरलै कम्ती मात्रामा मात्र उसले सङ्गीत हालेका छ, तर नि उसले जहिले पनि सिंहासन कोठाबाट शब्द जुन दिन्थ्यो नि प्रोफेटिक वर्डहरू, त्यो चाहिँ आसापको हातमा जिम्मा दिन्थ्यो। आसाप चाहिँ चिफ म्युजिसियन थियो त्यो समयको, छानिएको परमेश्वरको मन्दिरभित्र आराधना गर्ने दलहरूभित्रको छानिएको थियो। अनि उसले गएर चाहिँ आसापलाई दिन्थ्यो। अनि आसाप चाहिँ नि त्यो ए सिडिई इएफजी म मिलाइहाल्छु, त्यसरी कहिले पनि गर्थेन। अब हामी विकसित हुनुपर्छ। यसै कारणले स्किलफुल हो भन्छु म तपाईँहरूलाई, स्किलफुल। कतिजना नानीहरू पढाउँथ्यो त पढाउन छोड्यो आज, के भयो मलाई थाहा छैन, पठाउनुहोस्। उसलाई गाली गर्दा नि तपाईँले ओठ नथाप्नुहोस्। हाम्रो चाहिँ यहीँ बिग्रिन्छ नि त। एक दिन गाली गरिदियो त्यो छोराले या छोरीले आमा चाहिँ बाउसालाई के भनिदिन्छ, त्यहाँ लिडर बाङ्गो भइहाल्यो, लिडरलाई बाङ्गो देखिहाल्यो। होइन, स्पिरिचुअल डिसिप्लिन हो त्यो चाहिँ, स्पिरिचुअल अथोरिटीभित्र नि त्यो नानीहरूलाई राख्न थाल्नुहोस्। कोही बेला नि सही छ र पनि त्यो नानीले गल्ती गाली खाँदैछ भने नि उसले के लर्न गर्दै गरेको हुन्छ नि, कमान्डमेन्टलाई, परमेश्वर आज्ञालाई, लिडरसिपको नेतृत्वभित्र बस्ने कुरालाई दर्शाउँछ। त्यहाँ चाहिँ आशिष छ, अभिषेक चाहिँ माथिबाट बग्छ भन्ने कुरालाई दर्शाउँछ। माथि बस्ने मान्छेहरू पनि फेरि सभ्य हुनु पर्यो। लापारवाही जीवन होइन, जहाँसुकैको जेसुकै बगाउने जीवन होइन, लेदो बगाउने जीवन होइन, परमेश्वरको चोखो नदीलाई बग्ने मुहान बनिनुपर्छ। अभ्यास गर्नु थाल्नुहोस्। इन्टिमेसीले जहिले पनि नि एका दोस्रोलाई पनि नि कदर गर्छ, कदर गर्छ, वास्ता गर्छ।
प्रार्थना गर्नुहोस् त, त्यो प्रेजेन्सभित्र आशा त्यस्तै प्रेयर गर्नुहोस् त। वर्सिप आयो त्यो तपाईँले गर्दै गर्दा नि उसलाई त्यति मात्र होइन, तपाईँलाई थाहा छ जुन इन्स्ट्रुमेन्ट बजाउँथ्यो नि अर्को व्यक्तिले अर्को इन्स्ट्रुमेन्ट जान्दै थियो भने पनि इन्स्ट्रुमेन्ट बजाउनु पाउँदैन थियो। तुरै बजाउनेले तुरै, झ्याम्टा बजाउनेले झ्याम्टा, किनभने त्यो दिन चाहिँ उसलाई त्यो कुरोको लागि अपोइन्ट गरेको छ, असाइन गरेको छ। Uzziah, why he died? Uzziah किन मर्यो? आर्क अफ कभनेन्ट नि बाचाको सन्दुक किङ डेभिडको नेतृत्वमा छाउनीभित्र ल्याउँदैछ। नर्सिङमा बाजाहरू बजिराखेको छ अनि नयाँ गाडामा आउँदैछ। किन उज्जिया मर्यो? थाहा छ, उज्जिया चाहिँ सोल्जर, ऊ चाहिँ सिपाही थियो। सिपाहीले चाहिँ कहिले पनि नि परमेश्वरको आर्कको काम गर्नु मिल्दैन थियो। त्यो चाहिँ लेभाइट हुनु पर्थ्यो। उसले चाहिँ रङ गरेको होइन खासमा, वास्तवमा त्यो भुइँमा झर्नु त नि, भुइँमा झर्नु आर्क, त्यो चाहिँ झन् श्रापको कुरो थियो। म तपाईँलाई भनिदिउँ, आर्क चाहिँ कहिले पनि पृथ्वीको सतहमा रहन्थेन। आर्क चाहिँ जहिले पनि नि पृथ्वीको सतहदेखिको माथि नै स्पिरिचुअली सुपरनेचुरली एयरमा होभर हुन्थ्यो। अनि ऊ एलिजिबल थिएन भन्ने कुरो होइन, तर ऊ चाहिँ त्यो टास्कको लागि नै अपोइन्टेड थिएन। He lost his life. उसले लस्ट गर्यो। हामी यो आयुमा आउँ न त, हामी तबको पावर देख्छ त। यो मस्ट तपाईँले मैले तपाईँको अगुवालाई जसले जेसुकै गरोस् फलो गर्नुहोस्। त्यो फलो गर्दै गर्दा नि प्रोफेटिक कामको सेवाकाईको उद्देश्यहरू जब खोल्दै गर्दा नि आराधनाभित्र के देख्दै हुनुहुन्छ? कसैको चोटलाई परमेश्वरले देखाउन थाल्नुहुन्छ। जब परमेश्वरले तपाईँलाई त्यो देखाउन थाल्नुहुन्छ नि, तपाईँले उसको लागि इन्टरसेड गर्न थाल्नुहुन्छ नि, आराधनासँग नि पत्तो हुँदैन, पत्तो हुँदैन। तपाईँले छुनु पनि पर्दैन, पवित्र आत्माले नै त्यो व्यक्तिलाई छुन थाल्छ। तपाईँको प्रार्थना चाहिँ यस्तो बग्छ, तपाईँको प्रार्थनाको टार्गेट चाहिँ नि त्यो रङ हुँदैन, रङ हुँदैन। तपाईँलाई थाहा छ, यो विकमा नि एउटा मिसाइल चाहिँ गइकन नि कहाँ लाग्यो भन्दाखेरि नि नानीहरूको स्कुलमा लाग्यो। 157 नानीहरू मऱ्यो, 157जना नानीहरू मऱ्यो। तर तपाईँको टार्गेट चाहिँ ठिक ठाउँमा जान्छ, मिस टार्गेट हुँदैन। त्यो व्यक्ति कहाँ जान्छ तपाईँको प्रार्थना, तपाईँको त्यो दिनको आराधनाको प्रार्थना नि त्यो भित्र जाँदै गर्दा नि त्यो दिदी नि भक्कानो फुल्न थाल्छ। थाहा छ किन थाहा छ? तपाईँले रु भन्नु पर्दैन, आँसु बगा, हृदय च्यात भन्नु पर्दैन। आज त हामी यस्तो खालकै भइसकेको छौँ होइन, लिड गर्नु यहाँनिर यस्तो घर घोडा टेक हात उठा। तर त्यति बेला नि पवित्र आत्माले नि तपाईँको प्रार्थना, तपाईँको आराधनाको उच्च स्तरको त्यो इन्टरसेसनले नि गइकन नि यस्तो सेवाकाईको उद्देश्यलाई खोलिदिन्छ उसको जीवनभित्र। उनी भित्रभित्र निको हुन थाल्छ, ऊ भित्रभित्र निको हुन थाल्छ। तपाईँले मैले नि जहिले पनि उदास भएको मात्र देख्यौँ होला। किन उदास भयो? तपाईँले मैले नि प्राकृतिक आँखाले हेरिराखेको छ होला। ए यस्तै हो, छिटो जज गर्छौँ हामी त आजकल झन्। केही भयो, बिमार भयो, के चाहिँ रङ गर्यो, पवित्र आत्मा देखाइदिनुहोस् भन्ला जस्तो गर्छौँ हामी। मुखले मात्रै भन्दैनौँ, तर इन्डाइरेक्ट टर्ममा नि हामी यति साह्रो नि त्यो पोजिसनिङलाई हामी देखाइराखेका हुन्छौँ, त्यो ठाउँलाई देखाइराखेको छ। आज म तपाईँलाई भनिदिउँ, सेवाकाई, परमेश्वरको सेवाकाई त्यस्तो हुँदो हो भने त हामी त नाश हुने हो आजको दिनमा, नाश हुने हो। तर आज म तपाईँलाई त्यो आइपुग्नुहोस् न। तपाईँले भन्नुहोस्, खै मेरो चर्चमा रिभाइभल, तपाईँले भन्नुहुन्छ होला, खै मेरो चर्चमा रिभाइभल, खै प्रकाश, तपाईँले भन्नुहुन्छ होला। रिभाइभल चाहिँ त्यो हो जहाँनिर चाहिँ तपाईँ सहभागी हुनुहुन्छ, सहभागी हुनुहुन्छ। वा कत्रो टिभी, कत्रो टिभी, अर्काको मात्रै कुरा गर्दा कस्तो हुन्छ? हजुर, तपाईँको घरमा चाहिँ, तर तपाईँको घरमा तपाईँले उपभोग गर्न थाल्नुहोस्। That is revival, that is revival. आमामा के मिठो पकाएको, के मिठो खाएको, के मिठो खाएको।
हामी कति छिटो नि हामी अरूसँग कम्पेयर गर्छौँ। नानीहरूलाई पनि हामी अरूसँग, हेर त त्यसको नानी कस्तो पढ्दैछ, त्यो चाहिँ कहिले पनि हामीले नानीहरूलाई सिकाएनौँ राम्रो पढ, अर्कालाई देखाइदिउँ, प्रतिस्पर्धा नै बनाइदेऊ। नानी कसरी चाहिँ अन्त रिस हुन्छ, हेर त मूर्ख त्यो चाहिँ कस्तो ज्ञानी छस् नि त। आयनलाई नि उसको टिचरले नि हिजो अस्ति मूर्ख भन्दैछ कि के भन्दैछ, यति साह्रो उसको नि त्यो माइन्ड नि त्यो पस्यो। स्कुल चाहिँ इमोसनल दुष्टले इमोसनले हर्ट गर्ने ठाउँ चाहिँ यस्तो बनाएको छ। नानीहरू म तिमीहरूलाई भन्छु, तिम्रो टिचरले मूर्ख भनोस् कि जेसुकै भनोस्, तिमीहरू मूर्ख छैनौ। तिमीहरू चाहिँ गड परमेश्वरको साइटभित्र चाहिँ तिमीहरू चाहिँ नि ब्रिलियन्ट छौ, उच्च छौ। यो कुराले तिमीहरूले नि, यो चाहिँ ढाल हो तिमीहरूको लागि, सिल्ड हो। त्यो कुराले नि तिमीहरूले नि जेसुकै भनोस्, तर तिमीले भन्नु म चाहिँ परमेश्वरको दृष्टिमा महान छु, म चाहिँ एक्सिलेन्सीभित्र चाहिँ माथि आउँछु भन्नु, तीव्र बुद्धि ममा छ भन्नु, तीव्र ज्ञान छ भन्नु। किनभने चाहिँ त्यो चाहिँ दुष्टको नि डरलाग्दो एउटा इमोसनल प्र्याक्टिस तिम्रो जीवनभित्र नि एउटा एट्याक हो। चाहे टिचरले भनोस्, चाहे जोसुकैले भनोस्, don't accept. अनि म नेक्स्ट उसको रिजल्टमा म उसको टिचरकोमा गएँ, त्यो कुरा गरेन, तर नि जसै नि उसको उभिए नि, उसलाई बाउ छैन घरि के छ भनिराखेको रहेछ। तर जसै उभिए नि त्यो लेडीले नि मलाई केही पनि ऊ ठाडो आँखाले हेर्नु पनि सकेन, किनभने हामी अभिषेक बोकेर हिँड्छौँ। त्यहाँदेखि मैले मेरो नानी, मैले आयनलाई भने, आयन यो कुरा हो, यो कुरा हो, यो कुरा हो। अनि आज अहिले नि यो इयर नि उसले नि फर्स्ट डे अफ the स्कुलदेखि नै यति साह्रो एक्सिलेन्ट ल्याउँदैछ। Don't try, तपाईँले अरूसँग कम्पेयर नगर्नुहोस् तपाईँको नानीसँग। तपाईँले भन्दै हुनुहुन्छ नि, त्यसो भन्दै गर्दा नि तपाईँको नानीको जीवनमा नि शत्रुले नि इमोसनल एउटा एट्याक गरिराखेको हुन्छ। एभ्री टाइम तपाईँको नानीलाई स्कुल पुऱ्याउँदै गर्दाखेरि नि तपाईँले प्रेयर गर्नुहोस्, प्रोटेक्सन बोल्न थाल्नुहोस्। म तपाईँलाई भने तपाईँले जे कुरो उपभोग गर्दै हुनुहुन्छ नि त्यो चाहिँ रिभाइभल हो वास्तवमा। के देख्दै हुनुहुन्छ भनिकन नि अघि आराधक बहिनीले नि या बहिनीले नि आराधना गर्दै गर्दा भन्दै गर्दा नि तपाईँले भन्दा चाहिँ रिभाइभलै छैन, यतिकै हो भन्दै हुनुहुन्छ नि, तपाईँले लस्ट गर्दै हुनुहुन्छ। बस्न सक्नुहुन्छ, तपाईँले लस्ट गर्दै हुनुहुन्छ। तर नि म आज तपाईँलाई भनिदिउँ, तपाईँले त्यहाँ देख्नुपर्छ, that is revival हो। रिभाइभललाई चाहिँ हामीले कस्तो हेऱ्यौँ भने गर्नु मात्रै भन्यो, हेऱ्यौँ, त्यो चाहिँ रिभाइभल लडी बढी। It's a manifestation of physical act हो। त्यो चाहिँ मेनिफेस्टेसन फिजिकल एक्ट हो। त्यो मैले तपाईँलाई त्यो म फन गरेको होइन है। Very important. एउटा व्यक्ति ट्रान्समा जान्छ, एउटा लड्छ, एउटा मान्छे आत्तिन्छ, कालिन्छ, उसको आउटर एक्सप्रेसन्सहरू डिफ्रेन्ट हुन्छ। त्यति मात्र होइन, त्यति मात्र तपाईँले त्यति मात्र देख्नु भएको होला। कतिजना नि कति महिना बोल्दैन सक्दैन, कतिजना नि कति कति महिना नि त्यो ट्रान्सबाट निक्लिनै सक्दैन। मैले देहरादुनको कुरा गरेको छु तपाईँलाई। 7 महिना चाहिँ नि 5जना पास्टर्सहरू नि 7 महिना त्यो ट्रान्सबाट निक्लिनै सकेन। उसको मण्डली कसले चलाइदियो, उसको छोराछोरीलाई कसले स्कुल पुऱ्यायो, त्यो कसरी भयो थाहा छैन। तर परमेश्वरले सबै कुरो म्यानेज गराउनु भयो। हामीले त त्यति मात्रै देखेको छौँ। That is revival. तपाईँले उपभोग गर्दै गरेको कुरा रिभाइभल हो। तपाईँले के देख्दै हुनुहुन्छ? इन्टिमेसीले मात्र नि तपाईँले मेरो आँखा खोलिन्छ। परमेश्वरको सम्बन्धले मात्र तपाईँले मेरो आँखालाई नि खोल्नु थाल्छ। प्रभु मेरो आँखालाई खोलिदिनुहोस्, आँखालाई खोलिदिनुहोस्। त्यो स्लोगन मात्रै it's not आज नि सिद्ध छैन होला। तपाईँले गर्दै गर्नुहुन्छ होला, म डिस्करेज गर्न चाहन्न। तर what about intimacy? परमेश्वरले मलाई नि यो 2-3 मन्थ्स भइसक्यो, परमेश्वरले के भन्नु, परमेश्वरले मलाई भन्दै गर्नुभएको कुरा चाहिँ के भन्दाखेरि नि, मेरो हृदय बोकेर हिँड्ने मान्छे खै को छ परमेश्वरको हृदय बोकेर हिँड्ने? आज हृदय बोकेर हिँड्ने व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। जुन व्यक्तिले परमेश्वरको हृदयलाई बोकेको छ नि, त्यो हृदय चाहिँ बोल्छ, त्यो हृदय चाहिँ बोल्छ, परमेश्वरको हृदय बोल्छ। 2017 को कुरा, मन्थ अफ मार्च 23 तारिक देहरादुनमा म थिएँ। अनि परमेश्वर, माफ गर्नुहोस्, दिल्लीमा। अनि परमेश्वरले नि उहाँको हृदयलाई देखाइकन भन्नुभयो, त्यो ढुकढुक चलिराखेको हृदय। एन्ड यो this month फेरि त्यही कुरालाई मलाई परमेश्वरले देख्न दिनुभयो। यो हृदय बोक्ने मान्छे चाहिँ को हो? को? मेरो ब्याङ्कमा नि 1 लाख रुपियाँ डिपोजिट गरिदिउँ ल भनेर मैले 1 लाख र नि मेरो त्यो भरेको फर्म म कुन चाहिँ मान्छेलाई चाहिँ दिन्छु भन्नुहोस् त, गरिदिएँ भनेर कुन चाहिँ मान्छेलाई चाहिँ दिन्छु होला, या तपाईँले कुन चाहिँ मान्छेलाई चाहिँ पठाउन सक्नुहुन्छ होला? जुन व्यक्ति तपाईँसँग घनिष्ठ छ। किनभने घनिष्ठ व्यक्तिले कहिले पनि तपाईँलाई धोका दिँदैन। जसुकैलाई गर्नुहुन्छ हजुर, कोही बेला यस्तो सिक्रेट कुराहरू पनि तपाईँले भन्छ, आज त मेरो बुढाले थप्पड हिर्कायो नि भन्ने कुरा कसलाई भन्नुहुन्छ? हजुर, आज त मेरो स्वास्नीले नि मलाई कस्तो गाली गरे नि भन्ने कुन चाहिँ व्यक्तिलाई भन्नुहुन्छ? कुन चाहिँ व्यक्तिलाई भन्नुहुन्छ होला? जो चाहिँ तपाईँसँग घनिष्ठ छ। किनभने तपाईँलाई थाहा छ त्यो घनिष्ठ व्यक्तिले चाहिँ तपाईँको हरेक कमजोरीमाथि नै तपाईँलाई सहायता गर्छ, भरोसा गर्न सक्छ, नजिक छ, इन्टिमेसीमा छ त्यो व्यक्तिलाई। परमेश्वरको नजिकतामा जानुहोस्। परमेश्वरको नजिकताले नि तपाईँ नि मेरो नि कप्टीपनलाई हटाउँदो रहेछ। स्वर्गदूतले नि एक दिन पृथ्वीतिर यसो हेरे अरे, अनि स्वर्गदूतले पृथ्वीलाई कस्तो देखे अरे भन्दाखेरि नि पृथ्वी चाहिँ सारा पृथ्वी चाहिँ परमेश्वरको महिमाले भरियो अरे भनेर भरिराखेको देखेछ अरे। जब तपाईँले म घनिष्ठतामा उभिन थाल्छौँ नि, तपाईँलाई धोका दिने मान्छेलाई पनि तपाईँले सही देख्न थाल्नुहुन्छ। म तपाईँलाई भनिदिउँ, यो पनि भनिदिन चाहन्छु, तपाईँको आर्क एन्जल्स हुन्छ नि, जुन अब गार्डियन एन्जल हुन्छ नि, त्यो एन्जलले चाहिँ नि तपाईँलाई कहिले पनि धोकामा पर्न दिँदैन। तपाईँको सही कुरामा नि फाइदा उठाउनु कहिले पनि दिँदैन। यरूशलेममा एक समय इजरायलमा ठुलो अनिकाल लागेको छ। अनि त्यो अनिकालभित्र नि, त्यो अनिकाल लाग्दै गर्दाखेरि नि अब्राहम र साराले के सोच्यो भने नि हाम्रो अर्को देशमा जाउँ अनिकालभरिको लागि। अनि त्यो देशमा जाँदाखेरि हामी के भनौँ भन्दाखेरि उनीहरूले के सल्लाह गर्यो नि, उनीहरूले यस्तो सल्लाह गर्यो, सारा तिमी चाहिँ बहिनी हो अनि म चाहिँ दाजु हो। दाजु र बहिनी भइकन नि उनीहरू गएको छ। तर त्यहाँको किङले नि सारा यति साह्रो सुन्दर थियो अनि त्यो किङले यति साह्रो मन परायो अनि उसले एक दिन स्वयं कक्षामा बोलाएका छ। तर त्यो स्वयं कक्षामा नि बिचरा अब दाजुबहिनी भनेकोले गर्दाखेरि उनीहरू यति साह्रो कम्पेल भयो, सारा त्यो स्वयं कक्षामा पुगेका छ। तर त्यो दिन नि त्यो राजाले नि सारालाई जसै हात बढाइ नि स्वर्गीयदूतले नि फ्याँकिदिएको रहेछ। स्वर्गीयदूतले फ्याँकिदिएका छ। उसको गलत इन्टेन्सन नि, ऊ सही गलत इन्टेन्सन कहिले पनि प्रकट हुन दिएन। तपाईँ कहिले पनि चिट हुनुहुन्न, तपाईँलाई कसैले पनि छक्काउनु सक्दैन, तपाईँलाई कसैले नि तपाईँको सोझोपनको नि गलत फाइदा उठाउनु सक्दैन। तर त्यो इन्टिमेसीले नि तपाईँलाई त्यो लेभलमा लान्छ। किन लास्ट डेजमा नि अबको यो दिनहरूमा नि परमेश्वर चाहेको इन्टिमेसी हो। अब त्यो इन्टिमेसीभित्र जाँदै गर्दा नि, त्यो इन्टिमेसीभित्र जाँदै गर्दाखेरि नि तपाईँ नि म चाहिँ के हुँदै जान्छौँ भन्दाखेरि सिद्धतातर्फ उठिन थाल्दै गर्दै जान्छौँ।
सिद्धता चाहिँ तपाईँले कति प्रार्थना गर्नुहुन्छ, तपाईँ कति व्यस्त हुनुहुन्छ, तपाईँ कति पोख्त हुनुहुन्छ भन्ने कुराले तय गर्दैन, तय गर्दैन। सिद्धता चाहिँ कति बेला के कुराले तय गर्छ भन्दाखेरि नि इन्टिमेसीले तय गर्छ, तपाईँले मेरो सम्बन्धले तय गर्छ। मेरो जीवनमा थुप्रो कुरोहरू भत्किएको मैले थाहा पाएँ, थुप्रो कुरोहरू भत्कियो, परिस्थितिले थुप्रो कुरालाई भत्कायो, थुप्रो कुरालाई भत्कायो, थुप्रो कुराहरूको निर्णयभित्र पनि म आएँ। तर अनि कहाँ फर्केर आउँदै गर्दा के कुरालाई पत्ता पाउँदैछु भन्दाखेरि नि परमेश्वरसँगको घनिष्ठता चाहिँ नि जब लस्ट हुन्छ नि भत्किनु सुरु हुँदो रहेछ। दुष्ट चाहिँ भत्कि नै रहन्छ, तर धर्मी जन चाहिँ नि भत्किएको अवस्थाबाट नि परमेश्वरले बिल्ड गर्नुहुन्छ। अनि को चाहिँ धर्मी हो? धर्मी चाहिँ को हो? जो चाहिँ परमेश्वरको घनिष्ठतामा लड्न थालेको छ। परमेश्वरको घनिष्ठताले चाहिँ धर्मी चाहिँ त्यो हो, उहाँको चरित्र चाहिँ ऊभित्र चाहिँ बिस्तारै पोजेस हुन थाल्छ, ऊभित्र प्रवेश हुन थाल्छ, अधिकार गर्न थाल्छ। तपाईँको चरित्रमाथि चाहिँ परमेश्वरको चरित्रले अधिकार गर्छ। तपाईँ कप्टी होला, तर परमेश्वरको भलोपनले नि तपाईँ भरिन थाल्नुहुन्छ। तपाईँले मेरो कप्टीपन चाहिँ नि यति साह्रो भलोपन भरिन्छ, त्यो भलोपनले नि तपाईँले मेरो कप्टीपन नै बाहिर निकालिदिन्छ। मेरो कचौराहरू भरिएर बगिन्छ। सायद होला तपाईँले मेरो कप्टीपनको कचौरा होला, स्वार्थीपनको कचौरा होला, थुप्रै त्यस्तो कचौरा होला, तर परमेश्वरको भलोपनभित्र आउँदा आउँदा त्यो इन्टिमेसीमा आउँदा आउँदा नि यति साह्रो भरिन्छ। तपाईँलाई थाहा छ, गाग्रीमा पानी त आजकल पो धारा छैन त, तर धाराको अनुभव छ नि त होइन? तपाईँलाई धारामा पानी थापेको थाहा छ? गाग्रीमा यसो गएर आजकल त लाज लाग्छ नि हामीलाई होइन? तर कतिजनाले प्र्याक्टिस गर्नुहुन्छ। अस्ति हामीले मेरो भाइको छोरालाई हामीले फन गऱ्यौँ, बडकुला के हो भने बडकुलै चिन्दैन रहेछ। अनि मैले मेरो भाइलाई भन्दै थिएँ, देखाइदिए तेरो छोरालाई बडकुला देखाइदिए भन्दै थिएँ मैले। मेरो छोरीलाई पनि थाहा थिएन 2 वर्ष अगाडिसम्म बडकुला के हो के हो, गोबर के हो, चुला के हो के हो। 2-3 वर्ष अगाडि नै मैले आयन र एमीलाई लगिकन हामीले देखाइदियौँ बडकुला भनेको चाहिँ यो हो। अन्त मैले जिस्काइदिएँ नि, बोगाटी खान्छौ बोगाटी यी भन्दै थिएँ, मैले जिस्काउँदै थिएँ, बाख्राको बडकुला खाएको भन्दै थिएँ। धारा तपाईँले देख्नु भएको छ नि कतिजनाले, देख्नु भएको छैन भने सायद गुगलमा त पाउँछ कि पाउँदैन थाहा छैन, पाएन भने अब तपाईँले मैले अपलोड गर्नु सक्दो रहेछ, गरिदिनुहोस् खिचिकन, नयाँ गुगलले पनि नयाँ कुरो पाओस् न। कति गुगलको मात्रै सिक्नु, हामी गुगललाई पनि सिकाइदिउँ न। हामीले हाम्रो इन्फर्मेसनलाई हालेको गुगलले त दिएको हो वास्तवमा भने। अनि त्यो धारामा पानी थापेको देख्नु भएको छ? जब ओभरफ्लो हुन्छ नि त्यहाँभित्रको मैला कुरो सबै बाहिर निकालिदिन्छ। तपाईँ न्यायको दृष्टिले आफूलाई पनि नहेर्नुहोस्, अरूलाई पनि नहेर्नुहोस्, भरिन थाल्नुहोस् इन्टिमेसीभित्र। तपाईँलाई थाहा छ, तपाईँले त्यो बस्दा बस्दा नि बिस्तारै नि तपाईँले म भित्रको नि सबै इनिक्विटिजहरू, अधर्महरू नि बाहिर निक्लिन्छ। र त किङ डेभिडले भनेको छ, प्रभु म भित्रको अधर्मलाई देखाइदिनुहोस् न, देखाइदिनुहोस् भनेको छु उसले, देखाइदिनुहोस्। Search my heart, O Lord, search my, म भित्र जाँचेर हेर्नुहोस् अनि म भित्रको इनिक्विटिजहरूलाई देखाइदिनुहोस्, अनि म भित्र पूर्ण आत्मालाई पुनर्जीवित गर्नुहोस्। भजन सङ्ग्रह 51 अध्यायमा हामी पाउँछौँ, हिसोपले मलाई मस्काउनुहोस्। कस्तो मजा लाग्छ, कस्तो मजा लाग्छ। दाउद चाहिँ नि छिट्टो परमेश्वरको प्रेजेन्सभित्र जाने मान्छे हो। त्यसै कारण दाउदलाई चाहिँ मेरो हृदयको नजिकको व्यक्ति भनेर भनेका छ। परमेश्वरको हृदयको व्यक्ति नजिक हामी जानुपर्छ। त्यसले चाहिँ तपाईँले मेरो हरेक कुरा निकाल्छ। म मेरो जीवन यस्तो थुप्रो भत्किएछ, भत्किएछ, थुप्रो कुरो भत्कियो। माया गर्नु नसक्ने भएँ म।
इन्टिमेसीले नि, माया, लभ बिना चाहिँ नि परमेश्वरको महिमा कहिले पनि देख्न सक्दैन, कहिले पनि देख्न सक्दैन। सदुकी र फरिसीको जीवनमा चाहिँ फरक चाहिँ के थियो भन्दाखेरि सबै कुरो पर्फेक्ट थियो, तर नि उनीहरूले पिताको हृदयलाई नै बोक्न सकेका थिएन। व्यवस्था तपाईँले भन्नुहुन्छ, व्यवस्था त उनीहरूले नि सबै कुरो पालन गर्थे। यीशुसँगको आर्गुमेन्टहरूलाई तपाईँले हेर्नुहोस् त, उनीहरूको आर्गुमेन्ट छ नि रङ, उनीहरू रङ थियो भनेर थिएन, उनीहरू राइट थियो र नै आर्गुमेन्ट थियो। तर यीशुमा के थियो भन्दाखेरि नि पिताको हृदय थियो। किनभने यीशुले धेरैचोटि यो स्टेटमेन्ट भनेको छ। यूहन्ना 10:30 मा तपाईँले हेर्नुभयो भने पिता र म एउटै हौँ भनेको छ। उसले चाहिँ पिताको काम गर्नुभयो, पिताको हृदय चाहिँ बोकेको थियो, ऊ चाहिँ पितासँग घनिष्ठतामा थियो। चेलाहरूले पनि एक दिन भनेको छ, अन्धोलाई निको पार्दै गर्दाखेरि नि, येशू रब्बी, यो अन्धोले के भुल गर्यो या यो अन्धोको वंशमा के भुल गरेको छ र यो अन्धो तुलेको छ? उनीहरूले नि त्यो लेभललाई खालि देख्यो, तर परमेश्वरको हृदय नै बोकेको थिएन। यीशुले चाहिँ परमेश्वरको हृदय बोकेको कारणले गर्दा के भनेको छ भने, यो अन्धो भएको कारण न यसले भुल गरेको छ, न यसको पुर्खाले भुल गरेको छ। यो अन्धो हुनुको कारण चाहिँ आज पिताको महिमा हुनु छ। त्यतिखेर नै त्यो अन्धोले दृष्टि पायो। इभिनिङको सपरमा नै चेलाहरू मरियमको घरमा बसिराखेका छ। लामो कपाल छोडेको एउटा औरत, व्यभिचारी औरत, पस्याङ न पस्याङ आउँदै दौडिँदै भिडले रोकिराखेका छन् नि, पछाडिकन अनि अगाडि यीशुको पाउमा पुग्यो। अनि उसको सबैभन्दा बहुमूल्य सिंहमरमरको सिसीलाई निकालिकन फुटाइकन यीशुको पाउलाई धुन थाल्यो। मान्छेले गनगनाउन थाल्यो, हेर त यस्तो यीशु गएर यस्तो बहुमूल्य कुरोहरू हालेको। किनभने उनीहरूले पक्कै थियो, उनीहरूले देख्दै गरेको रङ थिएन होइन, पक्कै थियो। एउटा पवित्र व्यक्तिलाई नि एउटा अशुद्ध एउटा स्त्रीले छुँदैछ, तिरस्कृत, एकर्डिङ टु ल, ऊ घृणित हो। यीशुको नजिक कसरी आउन सक्छ? तर नि त्यो लेडीले नि सबैभन्दा उत्तम कुरा गरे। यीशुले के भन्नुभयो त? तिमीले नि आउने दिनको अगमबानी कुरालाई फुलफिल गर्दैछौ, नरोक। किनभने यीशुभित्र चाहिँ परमेश्वरको हृदय थियो। घनिष्ठता के परमेश्वरको हृदय बोक्ने मान्छेहरू कहाँ छ आज? बोक्न थाल्नुहोस्। तपाईँले मेरो भित्रको इनिक्विटिजहरू पनि ओभरफ्लो भएर पोखिन्छ। पोखिन दिनुहोस्, पोखिन दिनुहोस्, पोखिनुपर्छ। आज त परिस्थितिलाई हेरिकन नि हामीले परमेश्वरको कामलाई पनि कन्ट्रोल गर्छौँ, कन्ट्रोल गर्छौँ, यति साह्रो कन्ट्रोल। सदुकी फरिसी जस्तो भइराखेको छ, कन्ट्रोल हामी गरिराखेको हुन्छ। तर आज बिहान म भन्छु, त्यो इन्टिमेसीभित्र आउन थाल्नु पर्ने चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यो इन्टिमेसीले पो तपाईँहरूको जीवनभित्र नि पूर्णता ल्याउन थाल्छ त। वाह, सबैभन्दा धर्मी को हो है? परमेश्वरको हृदय, परमेश्वरको चरित्र चाहिँ ऊभित्र देखा पर्न थाल्छ। पावलले भने म दिन प्रतिदिन मर्छु। किन पावलभित्र पनि थुप्रो थुप्रो कमजोरीपनहरू थियो, तर उसले नि दिन प्रतिदिन क्राइस्ट, परमेश्वरको, क्राइस्टको राइचियसनेसले नि उसलाई मार्न थाल्यो, मार्न थाल्यो। मलाई जिउनुभन्दा मर्नु असल उत्तम लाग्छ भनेर उसले भन्न थाले। अनि उसले उपभोग गर्न थाले। That is revival. परमेश्वरको हृदय बोकेको मान्छेले चाहिँ परमेश्वरको उद्देश्य थाल्छ। त्यो पो रिभाइभल त। कति प्रार्थना गर्नुहुन्छ, that is not revival. कति व्यस्त हुनुहुन्छ, त्यो रिभाइभल होइन। सबै कुरो पालन गरे, सदुकी फरिसीले सबै कुरो पालन गरे, तर परमेश्वरको हृदय नै बोक्न सकेन।
दिएको चिहानहरू हो। तिमीहरूले त्यो बाहिर मात्र माझ्छौ तिमीहरूको भाँडाहरूलाई, तर तिमीहरूको भित्र मैला छ। तिमीहरू त बज्ने झ्यालीहरू जस्तो मात्र छ। येशूले यो भन्नुभयो, बाध्य पऱ्यो। तर आज म तपाईँलाई भन्छु, मण्डली, हामी कहाँ पुगेको छौँ आज? हेर्नुहोस् त, कहाँ पुग्यौँ? कहाँ पुग्यौँ? समस्या कहाँ छ? समस्या कहाँ छ? अस्ति हिजो अस्ति एउटा ठाउँमा ठुलो एउटा रिभाइभल मिटिङ भयो, अनि त्यो रिभाइभल मिटिङमा प्रभुले काम पनि गर्नुभयो। प्रभुलाई धन्यवाद, कति भलो हुनुहुन्छ। तर त्यहाँनिर नि 90% चाहिँ क्रिस्चियन नै थियो, निको हुनको लागि पुग्ने। परिवार समस्या, के समस्या। त लास्ट डेजमा नि मण्डली नि त्यो यो इन्टिमेसीमा आउँछ भने नि परमेश्वरले तपाईँ नि मलाई चाहिँ साँघुरिएको क्षेत्रदेखिको नि तपाईँ नि म चाहिँ जित्ने ठाउँभित्र परमेश्वरले लान थाल्नुहुन्छ। खेदिएको अवस्था नि यस्तो खेदिएको खेदिएको, म जहिले पनि भन्छु, खेदिएको खेदिएको अवस्था छ हाम्रो जीवनभित्र। अपुग हामीलाई छ। हाम्रो मान्छेले बाँकी चलाउँछ नि, हाम्रो मान्छेले तिर्नु जान्दैन। आफै बेहोरा देखाउँछ, त्यहाँदेखिको आफै आफै डेस्परेट, आफै परमेश्वरसँगको सम्बन्धलाई बिगार्छ, आफै डेस्परेट भयो। त्यहाँदेखि औँलाउँदै हिँड्छ अरूलाई, सजिलो भएको छ, औँलाउँदै हिँड्छ, त्यसले गर्दा, त्यसले गर्दा। बासी खाना खानुभयो भने कसलाई साह्रो पर्छ? तपाईँलाई नै साह्रो पर्छ, जसले खाएको छ उसलाई नै साह्रो पार्छ। हिजो अस्ति मैले यत्रो अचार खाएको थिएँ, म ज्यादा पिरो त म प्रिफर गर्दिनँ, तर कोही बेला बडीले माग्छ नि, होइन? हो कि होइन भन्नुहोस् त? त्यो अचार खाइदिएँ, यस्तो यहाँ घोचियो ला, अब त्यो फेन्ट हुन जस्तो भयो साँच्चै नै। तर मलाई डर चाहिँ के लाग्यो भने पास्टर भएर फेन्ट हुने त लाज हुन्छ, मलाई चाहिँ त्यहाँ डर छ। मण्डलीले सुन्यो भने हस्पिटल एडमिट छ भने कस्तो हुन्छ, मलाई साह्रो पर्यो। अन्त मेरो सालीले के भन्यो भने, कान्छी सालीले, हो देख्नुभयो, देख्नुभयो, मैले तपाईँलाई भनेको नि, तपाईँलाई साह्रो पर्यो भनेर यति घिउ दियो, घिउ खाएको मात्रै 10 मिनटमा चङ्गा भयो कि कस्तो ढुक्क लागेको। किन मैले खाएँ, मलाई साह्रो पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? के के सोचे सोचे त्यति भित्रमा, आमाको सोच्नुहोस् त भए। त्यसले गर्दा तपाईँ अनि मैले के गर्दैछौँ? आफै आफै इन्टिमेसी छैन, त्यहाँदेखि अर्कालाई दोषै हिँड्छ, आफै इमोसनल, आफै रुन्छ, आफै जागृति आउँछ। जागृति होइन त्यो, जागित्र हो। जागित्रहरू चाहिँ मरिहाल्छ नि त फेरि, होइन? सधैँभरि बाँच्छ जागित्र? जागृति चाहिँ सस्टेन भइबस्छ, अनन्ततासम्म रहिरहन्छ। जागृति चाहिँ परमेश्वरबाट आउँछ। जागित्र चाहिँ आफ्नै बेहोराबाट आउँछ। यसरी नै म आज यो बिहानी म यो भन्न चाहन्छु, यो दिउँसो यस पर्फेक्ट इन्टिमेसीलाई नै तपाईँले मैले बिल्ड गर्नुपर्छ। हामी मिचिएको अवस्थादेखिको नि तपाईँले म नि विजयी भएको इलाकाभित्र पस्नुपर्छ। यो चाहिँ परमेश्वरको चाहना हो। हेर्नुहोस् त, यसो फर्किकन हेरिदिनुहोस् न साथीलाई, तपाईँको नजिककोलाई पछाडि पनि फर्किदिनुहोस्, पछाडिकोले पनि देख्नु भएन भने बरु यसो उठिकन हेरिदिनुहोस् आज। साँच्चै भनेको it's not fun. तपाईँले भनिदिनुहोस् न, मैले तपाईँलाई विजयी व्यक्ति देख्दैछु भनिदिनुहोस् न। मिचेको अवस्थादेखिको नि विजय भएको अवस्थामा पुगेको मान्छेलाई देख्दैछु भन्न थाल्नुहोस् न। शैतानले चाहिँ बेहोरा देखाउनु खोजाइहाल्छ क्या हो, हरेक परिस्थितिमा देखाएर आफू काम बिगार्छ अर्कालाई। त्यहाँदेखि मैले चाहिँ एकछिन यसो त्यसो भन्दै थिएँ, तर मेरो साली चाहिँ मुसु मुसु हाँसिबस्यो क्या, वाइस भई।
त्यो अचार चाहिँ बोतलको अचार रहेछ, त्यसले चाहिँ मलाई सुटै गरेन। कति दिनको प्रिजर्भ गरेको अचार रहेछ। मलाई थाहा थियो मलाई प्रिजर्भ गरेको अचारले हुँदैन, तर मैले दोष हालेँ, कसले बनाएको, झन् डर लाग्छ हस्पिटलमा पुग्यो भने। तर त्यति बेला चाल पाएँ, होइन, त्यो चाहिँ मेरै बेहोराले रहेछ। तर आज म तपाईँलाई धेरैचोटि नै हामी परमेश्वरले स्वतन्त्रता दिएर तापनि नि हामी आफै बन्धनमा पसी पठाउँछौँ। तर म तपाईँलाई इन्टिमेसी बिल्ड गर्न थाल्नुहोस् आजदेखिको। वाउ, जब त्यो आयामभित्र हामी पुग्दै गरेका हुन्छ नि, परमेश्वरले तपाईँले मलाई कहाँ लानुहुन्छ भन्दाखेरि नि हामी सङ्घर्षको आयामभित्र एउटा व्यक्ति चाहिँ एउटा प्रसिद्धतादेखिको लिएर नि तपाईँ नि म चाहिँ भित्र फेमस हुने कुरोदेखिको लिएर नि तपाईँ नि म चाहिँ नि गुप्त स्थानभित्र पस्न थाल्दो रहेछ। प्रसिद्धतादेखिको लिएर फेमस हुने कुरादेखि लिएर हामी कहाँ पुग्दो रहेछौँ? गुप्त स्थानभित्र पुग्दो रहेछौँ। गुप्त स्थान चाहिँ कहाँ हो भन्दाखेरि नि परमेश्वरसँगको घनिष्ठता हो। आमेन, हालेलुया। सेक्रेट प्लेसहरूभित्र हामी पस्न थाल्छौँ। त्यो चाहिँ परमेश्वरसँगको घनिष्ठता हो। बन्द भएको कोठाहरूको गुप्त ठाउँहरूभित्र बस्न थाल्छौँ, जहाँ चाहिँ परमेश्वरले लडाकु व्यक्तिहरूलाई तयार गर्न थाल्नुहुँदो रहेछ, विश्वासको योद्धाहरूलाई तयार गर्न थाल्नुहुँदो रहेछ, दर्शीहरूलाई तयार गर्न थाल्नुहुन्छ। जेसुकै देख्ने दर्शी होइन, जेसुकै देख्ने होइन। मन नपरेको मान्छेलाई त नि हामीले नि मुर्कुन्डाहरू देखेर गर्छौँ। आमा अरोमा त होइन, सुवासना त होइन, दुर्गन्धहरू आएको देखेर सेन्स गर्नु थालेर भइहाल्छ। त्यस्तो होइन। हामी कहाँ पुग्यो? परमेश्वरको वर्कमा नि हामीले कहाँ यति साह्रो निम्न बनायौँ, मिराकललाई त झन् यति साह्रो निम्न बनायौँ। परमेश्वरको नि स्पिरिचुअलिटीलाई पनि हामीले कहाँ निम्न बनाउँदैछौँ आजको दिनमा। आओस् न मने मने सेकेल भनेर तपाईँहरूले मलाई पनि त्यस्तो लेखोस् न, स्वर्गीय दूतको हातहरू आइकन आफ्नै कल्पनाको वर्णनहरू गरिराखेको हुन्छ धेरैचोटि। मनपर्ने मान्छेलाई मनपर्ने अगमवाणी, मन नपर्ने मान्छेलाई मन नपर्ने अगमवाणी। होइन, परमेश्वर त्यस्तो हुनुहुन्न। यस, वाउ, हालेलुया। महासभा यति बेला नि म यस्तो यस्तो आयाम खोलिराखेको म थाहा गरिराखेको छु। मण्डलीको स्थितिहरूलाई नि परमेश्वरले बदलाव गर्दै हुनुहुन्छ। त्यो ओल्ड ओल्ड मसकहरूलाई नि अब तपाईँ मैले रिन्यू गर्नुपर्छ, पुरानो भाँडोलाई। आज बिहान मात्रै मलाई मर्सी र म बात मार्दै गर्दा नि मजाको कुरा परमेश्वर बोल्नुभएको कुरा चर्चा गर्दै थियौँ हामीले। हामी ज्यादा जस्तो चर्चा नि हामी मण्डलीको पनि चर्चा गर्दैनौँ घरभित्र। कसको के भन्ने चर्चा गर्दैन हामी। त्यस्तो साह्रै परेछ भने, यसो बातचित गर्नु परेछ भने हामी सिक्रेटमा गर्छौँ या अलिक लिडरसिपसँग कुरा गर्छौँ। कतिवटा भत्किएको कुराहरू, मन नपरेको कुराहरू भने तर ज्यादा जस्तो नि हामी पोजिटिभ कुरालाई चर्चा गर्छौँ। तर जहिले पनि त्यो कुरालाई पोजिटिभ कुराले इन्काउन्टर गरिहाल्छौँ। यो कुरा चाहिँ सिक्न होस् जहिले पनि। तपाईँले नकारात्मक मात्रै कुरा गर्नुहुन्छ भने नि दुष्टले नि कुट्टे ल्याएर आइहाल्छ, चालटमा त्यो कुट्टे अनि कोटाको कोटा गरिदिन्छ। त्यहाँदेखि जति कोटाउँछ नि त्यति भित्र के छ के छ के छ के छ के छ, माटै माटो पाउनुहुन्छ। तर पवित्र आत्माले चाहिँ गहिरो प्रकाशलाई खोल्छ भनेको छ। आमेन। नजानेको कुरालाई रहस्यलाई खोल्न थाल्छ। त्यसलाई पनि तपाईँले इन्काउन्टर गरिहाल्नुहोस्। आजदेखि सिक्नुहोस् है, ल सिक्नुहोस्, इन्काउन्टर गरिहाल्नुहोस्। हो, नकारात्मक कुरोमा आउला, तर त्यसलाई केले चाहिँ मिच्नु सक्छ? त्यो कुरोको फेरि चर्चा गरिथाल्नुहोस्। तपाईँले दुष्टले गरेको कामहरूको चर्चा गर्दै हुनुहुन्छ भने गर्नुहोस्, नगर्नु भनेको होइन, तर त्यो माथि परमेश्वरको विजयको चर्चा पनि गरिहाल्नुहोस्। तपाईँले परिस्थितिको चर्चा गर्नुहुन्छ भने परिस्थिति नै आउँछ, नकारात्मक कुरोको चर्चा गर्नुहुन्छ नकारात्मक कुरोले नै घेर्न थाल्छ। तर त्यो माथि विजयको कुरालाई तपाईँले सट्ट गरिहाल्नुहुन्छ भने त्यो माथि परमेश्वरले विजयको कुरालाई ल्याउनु थालिहाल्नुहुन्छ। किनभने यो एयर्सभित्र छिट्टो अपरेट भइहाल्छ त्यो कुरा। अब यो छुट्टै टिचिङ हो। अब आज बिहान भन्दै थियो, आज हामी बात मार्दै गर्दाखेरि नि हाम्रो अर्गेन्सहरू चाहिँ नि काम नलाग्ने अर्गेन्सहरू नै हाम्रो शरीरमा छ भने कस्तो हुन्छ? हाम्रो अर्गेन्सहरू अलिकति विक हुँदा कस्तो हुन्छ? अलिक कोलेस्ट्रोल बढ्यो, अब यो के भनौँ, अहिले फ्याटी लिभर चाहिँ एकदम फेमस छ होइन? अहिले चाहिँ सबैको मुखमा फ्याटी लिभर अरे। अब त्यो लिभरले अलिकति फङ्सन गर्नु नथाल्दा कस्तो हुन्छ? बिग्रिएको लिभरले चाहिँ कस्तो फङ्सन गर्छ? हजुर, जहिले तहिले ढुस्स बनाइराखेको है, ढुस्स भइराखेको, सेलरोटी खानु मन लाग्दा पनि चिउ चिउ हुने, टाइफा खानु मन लाग्दा पनि चिउ चिउ हुने, अर्काले मजाले खान पनि लोप लोप लाग्ने। किन भन्दाखेरि अब मेरो अर्गेन प्रब्लम छ नि त, मेरो अर्गेन प्रब्लम छ। हाम्रो प्रब्लम भएको कुरालाई चाहिँ नि त्यसलाई नि हिल गर्न थाल्नुहोस्, त्यो कुरालाई चाहिँ रेस्टोर गर्ने ठाउँभित्र लान थाल्नुहोस्। अब त्यसको लागि के गर्नुभयो? हेरेर भन्दा छेरेरै मर्छु भनेर चाहिँ पक्कै मर्छ, तर होइन होइन, म त खान्छु, म सही डिसिप्लिन गर्छु खानेकुरामा भन्नु थाल्नुहुन्छ भने तपाईँको लिभर फेरि राइट फङ्सन गर्न थाल्छ कि थाल्दैन? हो कि भन्नुहोस् त? राइट फङ्सन गर्न थाल्छ। जब तपाईँको लिभर राइट फङ्सन गर्नु थाल्छ तब तपाईँले जे खाँदा पनि भयो नि त। हामी जमानामा के भन्थ्यो भने नि, केटाकेटीहरूले हामी स्कुल आवरमा जाँदाखेरि ए तँ के खाँदैनस्, सुँगुर खान्छस् खाँदैनस्, गोरु खान्छस् सोध्दैन थियो। हामीले के भन्थ्यो भने नि, उड्नेमा हेलिकप्टर, चारखुट्टेमा चौकी, बाइक सबै खान्छु भन्थ्यो हामीले। भन्नुभएको होला नि कतिजनाले त्यस्तो। उज्जवलले भनेको रहेछ, मजाले हाँस्दैछ। मैले पनि भनेको, अलकत्रा पनि पचाउँछ त्यति बेला, हो किन भन्नुहोस् त? त्यो एज हुन्छ नि एउटा, जे पनि पचाउँछ। किन भन्नुहोस् त त्यति बेला? किन तपाईँको सबै अर्गन्स पर्फेक्ट छ नि त। अर्गन पर्फेक्ट छ भने नि समस्यै हुँदैन, समस्यै हुँदैन। यसरी नै तपाईँले मेरो ओल्ड मसलहरूलाई नि तपाईँले मैले नि पर्फेक्ट बनाउनु पर्छ। अब फ्याँकिदिनुहोस् फ्याँक्नु पर्ने कुराहरू, नचाहिने कुराहरू। तपाईँले म चाहिँ नि परमेश्वरको कुराभित्र हुर्किन सुरु हुनुपर्छ। आमेन, हालेलुया। तपाईँले म चाहिँ विजयको इलाकाभित्र जाने मान्छेहरू हो। तपाईँले म जहिले पनि हार परिस्थिति छ, मैले यत्रो चर्चा गरेँ, तर म तपाईँलाई बाटो पनि दिँदैछु। आज वचनले के भन्छ? परमेश्वरले विजयको इलाका पनि देखाउनु भएको छ। त्यो ठाउँभित्र जान थाल्नुहोस्। बिच्चाको पिन्चेपन, आफै आफै काम बिगारेर आफै इमोसन नहुनुहोस्। पर्फेक्ट बनाउनु थाल्नुहोस्, स्थितिलाई बनाउनु थाल्नुहोस्। अर्काले बनाइदिन्छ भन्ने आशा पनि नगर्नुहोस्। मैले अस्ति भन्दै थिएँ नि, पिक्चर चाहिँ को हेर्नु अरे, कहानी चाहिँ हामी भन्नु अरे। हो कि भन्नुहोस् त? के अरे अहिले फेमस थियो हिजो अस्ति एउटा आन्दोलनको समयको मुभी, थाहा छ? नेटफ्लिक्स पायो भने चाहिँ त्यसको के रहेछ भनेर हेर्नु पऱ्यो भन्दैछु म, आएकै छैन। धमिलो पहाड, धमिलो पहाड फेमस भएको थियो हिजो अस्ति। सबैजना इमोसन, बाटोमा चढ्दा भरे मान्छेहरूले आमा कुरा गर्ने, थाहा छैन मलाई त कुनै कुन चाहिँ मान्छेहरूले त नागा दाजुको छोरा रहेछ है भनेर चिने त्यो दिन, थाहा छैन कहिले नदेखेको, आन्दोलनको कुरा आउँदैछ त्यसो अरे आमा हात मिलाएर गरेर मलाई म पो स्टार भएको जस्तो भएको बाटोमा चिनेको रहेछ। आन्दोलनको कुरा चाहिँ इमोसन भएर नि अब नचिनेको मान्छेहरू पनि बाहिर सर्फेसमा आउनु थालेको, त्यो हिस्ट्री त्यहाँदेखिको हटिसकेको मान्छेहरू पनि बाहिर आएको। अब मलाई थाहै छैन धमिलो पहाड, मलाई कथा भन्नु भने म त्यस्तै हो, कसले पिक्चर हेर्छ मलाई कहानी बताऊ भनेको जस्तो। आज हामी त्यो ठाउँबाट चाहिँ नि अब एकदमै सज्जन हुन आवश्यक छ। तपाईँले म नि सज्जन हुन आवश्यक छ। तपाईँले म नि अब डिसिभ हुनु हुँदैन। लडाइँ लड्नुहोस् त्यहाँ त्यो ठाउँभित्र, परमेश्वरको इन्टिमेसीभित्र जान थाल्नुहोस्।
परमेश्वरको इन्टिमेसीले नि, घनिष्ठताले नि तपाईँले मलाई विजय हुने ठाउँभित्र लान्छ। आमेन, हालेलुया। जहिलेमा हारेको मान्छे, जहिलेमा हारेको मान्छे, म यस्तै हो, नर्कमै जाने मान्छेहरू नभन्दै बस्नुहोस्। आफू पनि बिजाएको अवस्थामा अर्कालाई पनि बिजाउनु थाल्यो। धोक्रे हुन्छ नि, धोक्रे। आजकल त देख्दैन धोक्रे। एक दिन एउटा हाम्रो दाजु हुनुहुन्थ्यो, सेवक दाजु, आमा यति साह्रो काफ अरे, यसो गरेर कुन चाहिँ सङ्गतिमा चाहिँ अर्काको त्यो के बिचरा उसलाई पनि के को रहर, अर्काको त्यो पर्दाहरू सुमसुमै बस्यो। आदत हुन्छ नि हामीलाई, आफू चाहिँ नगरेर अर्कालाई चाहिँ भाँडाखानामा हालिदिने। नगर्नुहोस् है। सुमसुमाउँदा चाहिँ उसले धोक्रे भेटेछ। त्यो चाहिँ प्रभुले सिकाएकै होला जस्तो पनि लाग्छ मलाई। आमामा, एकैछिनमा औँला त यत्रो फुलेर, भाइ, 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 अब के गर्नु नि अरे। त्यो दाजुको त उटपटाङ कहानीहरू भएको छ। झन्डै 3 पावा जस्तो सुँगुरको मासु खाएर त त्यहाँदेखि हाई प्रेसर भएछ, आमा डोराएर लानु परेको। आफू जान्दैन, त्यहाँदेखि अर्कालाई आफू पनि बिजायो, अर्कालाई पनि बिजाइ पठायो। कस्तो हुन्छ त्यो बिहाको माहौलै बिगारिदिएको। कस्तो हुन्छ, खुसी भइराखेको छ, बिहा आमा भक्कु खाएछ, त्यहाँदेखि रिँगाटा चलेर प्रेसर हाई भइन्जेल भयो। त्यहाँदेखि धोक्रे लाग्यो, आमा त्यो सङ्गतिमा अर्का त्यो सेवामा गएको, घरेलु सेवा गएको, धोक्रे बिजेछ। आमा, आमा, आमा। बिचरा त्यो सङ्गतिको मान्छेलाई के गरौँ न कसो, रातो पिरो। अब उसलाई त्यस्तो हुँदा आफ्नो घरमा कस्तो हुन्छ? आफू पनि समस्या, अर्कालाई पनि समस्या। जित्नुपर्छ त्यो ठाउँलाई। आमेन। डिसर्न गर्नुहोस्, राइट डिसर्न गर्नु थाल्नुहोस्। कहाँ मैले डिल गर्नुपर्छ, कहाँ डिल गर्नुपर्छ। त्यो अहिले त्यो फेसबुकतिर देखाउँछ नि, यत्रो क्लिप हालिदिँदो अरे, अर्का के खाँदै गरेको लात्ता निस्काइदिएको। आफू पनि समस्या, अर्कालाई पनि समस्या। अर्काको मुखभरि हिर्काइदिएर त्यहाँदेखि आफै एक्टिङ गर्दै बस्नु पऱ्यो नि, बिचरा म राम्रै छु जस्तो। देख्नुभएको नि होइन फेसबुकतिर कहाँ कहाँ त्यो आइरहेछ एउटा पोस्टहरू। अस्ति यसो हेरेको त मलाई त त्यसले त इनलाइट पो आयो। नो, आज म तपाईँलाई भनिदिउँ, परमेश्वरको घनिष्ठताले चाहिँ तपाईँले मलाई नि सप्रेस हुने ठाउँमा, बिचरा हुने ठाउँमा ल्याउँदैन, अधिकारको ठाउँभित्र ल्याउँछ। आमेन। हरेक कुरोमाथि अधिकार छ। तपाईँको कमजोरीपनमाथि नि त परमेश्वरले अधिकार दिएको छ। के कमजोरीपनलाई नि सुमसुमाउँदै राख्नुहुन्छ, पाल्दै, ला यसलाई पिटिग्री दिँदै राख्छु, बेला बेला नुहाइदिन्छु, कट दिँदै, सुँगुरलाई दिन्छ नि हामी नुहाइँदै, त्यस्तो गर्दै राखेको हुन्छौँ हामीले। त्यहाँदेखि उसलाई पनि समस्या, बिचरा प्रार्थना गरिदिने मान्छेलाई पनि समस्या, उसलाई पनि आज प्रार्थना गर्नु उसको स्थिति कहिले बदलिँदैन। त्यहाँदेखि प्रार्थना गर्ने मान्छेलाई पनि डिस्करेज, डिस्करेज, मेरो प्रार्थना सुन्दैन क्या प्रभुले भन्दा जस्तो। फेसा चाहिँ त्यहीँ भुस्किरहेको छ भने त। सुँगुरलाई चारो हाल्नु छोड्दैन। बनाउनुहोस् आफै, डिसर्न गर्नुहोस्। आफू काम बिगार्छ, अर्कालाई गर्दै भनेको जस्तो हुन्छ। नो, आज म तपाईँलाई इन्टिमेसीले चाहिँ नि तपाईँलाई विजय हुने अधिकारभित्र लानुहुन्छ। You deal, तपाईँले डिल गर्नु थाल्नुहोस् न। That is revival. हाम्रो चर्चमा त रिभाइभल छैन, हाम्रो सङ्गतिमा रिभाइभल छैन, मुख पनि लोपारी लोपारी। नो, रिभाइभललाई चाहिँ तपाईँले उपभोग गर्नुपर्छ। तब पो त्यो रिभाइभललाई नि तपाईँले मैले एक्सप्रेस भएको ठाउँभित्र नि, समूहभित्र नि तपाईँले मैले नि इन्जोय गर्छौँ नि। त्यो चाहिँ के भन्दाखेरि नि मास रिभाइभलको रूपमा देखा पर्छ। रिभाइभल चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि नि इन्टिमेसीबाट। रिभाइभल कहाँबाट सुरु हुन्छ भने रिपेन्टेन्सबाट सुरु हुन्छ। रिभाइभल कहाँबाट सुरु हुन्छ भन्दाखेरि नि परमेश्वरलाई आदर गर्ने ठाउँबाट सुरु हुन्छ। वाह, हालेलुया। तपाईँ म हरेक परिस्थितिमा, हरेक झरीमा खानु पाओस् कि नपाओस्, साथी पाओस् कि नपाओस्, आजकल त त्यो पो भन्नुपर्छ। साथी हुँदा मात्र सङ्गति जानेको छ। फेरि फोन गर्दा गर्दा मै भाडा हालिदिन्छु भन्नुपर्छ कतिजनालाई त। नो, आज म तपाईँलाई भनिदिउँ, तपाईँले म हरेक परिस्थितिभित्र नि तपाईँले म जागृति उभिन्छौँ, किनभने मैले हृदय बोकेको छु, परमेश्वरको हृदय बोकेको छु। सबैभन्दा प्रेसियस कुरा बोकेको छ भने कस्तो हुन्छ भन्नुहोस् त? जिन्दगीमा कहिले पनि, कहिले पनि नि 1000 रुपियाँ बोकेको थिइनँ मैले। एउटा समय थियो, सानो केटाकेटीहरू हुन्छ नि होइन, कोही बेला ठुलो मान्छेले ठिकै ठुलो पैसा दिन्छ, 500 रुपियाँ पैसा दिएछ भने नि आमा गोजीमै हात हुन्छ, कहिले निक्लिँदैन। बजार जाँदा पनि यत्तिकै हुन्छ। हो कि होइन भन्नु भएको छैन तपाईँलाई? तपाईँले ठुलो पैसा 10 रुपियाँ तपाईँको लागि ठुलो पैसा छ भने तपाईँको लागि त्यो 10 रुपियाँ दिएको छ भने नि झर्छ कि भनेर यत्तिकै हुन्छ। हो कि होइन भन्नुहोस् त? चिया खाँदा पनि आमा हात निकाल्नु पऱ्यो नि यसो गरिकन झर्छ कि भनेर। त्यहाँदेखि तपाईँले मेरो एटेन्सन कहाँ हुन्छ भन्नुहोस् त? चिया पिउँदै हुनुहुन्छ तर त्यही गोजीमै हुन्छ। हो कि होइन भन्नुहोस् त? किन तपाईँको लागि त्यो बहुमूल्य कुरा हो। It's a revival. तपाईँको परमेश्वरको प्रेजेन्स नि तपाईँले मैले त्यसरी नै बोक्नुपर्छ। बोकेर हिँड्नुहोस्। त्यो मान्छे नि कहिले पनि नि लाज अनि शरममा पर्दैन। त्यो मान्छे कहिले पनि नि कमजोरीपनमाथि नि विफल हुँदैन। छेउमा सबैलाई चोर पो लाग्छ त्यो त्यति बेला त। सबै सज्जन मान्छे पनि चोर चोर लाग्छ कि गोजीमा हात हालेर चोरिदिन्छ कि जस्तो लाग्छ। किन तपाईँको लागि प्रेसियस कुरा तपाईँले बोकेर जानुभएको छ। परमेश्वरको प्रेजेन्सलाई बोक्नुहोस् त्यसरी। कसले चाहिँ नि क्वेन्च गर्छ, कसले चाहिँ चोर्नु खोज्छ, कसले चाहिँ मेरो जागृतिलाई, मेरो प्रार्थनाको जीवनलाई, परमेश्वरसँगको सम्बन्धको जीवनलाई चोरिदिन्छ। गार्ड गर्न थाल्नुहोस्, गार्ड गर्न थाल्नुहोस्। यस, हालेलुया। त्यो चाहिँ इन्टिमेसी हो। वाउ। त्यहाँदेखि ट्रान्सको आयो, टेलिट्रान्सपोर्टको आयो, तब पो खोलिन थाल्छ त हौ। तब पो तपाईँले म नि पैसा रुपियाँ नहुँदा पनि परमेश्वरले पुग्न थाल्छ त, पुऱ्याउन थाल्छ त। यो 3 महिनामा नि यति साह्रो खर्च भएछ। एउटा त एक महिनामा 72,000 खर्च भएछ हाम्रो, एक महिनाको हिसाब निकालेको, एक महिनामा 72,000। अनि अस्ति हामी हिसाब गर्दै थियौँ कति भयो। झन् यो लास्ट मन्थ, यो लास्ट यो फेब्रुअरीको लास्ट डे टु, माफ गर्नुहोस्, जनवरीको लास्ट टु यो फेब्रुअरीको फर्स्टसम्म त झन्डै 100 स्क्वायर फिट किन्ने पैसा त बिहा र मरौमा गएछ, काठ किन्ने पैसा त। तर नि सप्लाई, परमेश्वरको सप्लाई, परमेश्वरले यस्तो सप्लाई गर्नुभयो, यस्तो सप्लाई गर्नुभयो। कहाँबाट सप्लाई भएको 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 सप्लाई भएको भएको। तपाईँले म चिन्ता गर्नु पर्दैन ला। योपालिदेखिको नानीको फिस बढ्यो 1,44,000 त उसको त रेन्टै मात्रै जाँदो रहेछ वर्षमा। 12 महिनाको खर्च, सबै कुरो बढ्यो। अझै हिजो बेलुका, हिजो होला बात मार्दै थियो छोरीसँग, अब उसको क्याम्पस डल्लै सिफ्ट हुँदैछ, माझीटारमा सिफ्ट हुँदैछ, मणिपाल, माझीटारको मणिपालमा सिफ्ट हुँदैछ क्याम्पस। अब रेन्ट, वेदर सबै कुरो हेर्नु सोच्नु पर्दैछ। तर ढुक्कै छौँ, ढुक्कै छौँ। किन? परमेश्वरको इन्टिमेसीले चाहिँ तपाईँले मेरो जीवनभित्र ढुक्कपन ल्याउँछ। त्यो अरू मान्छे जस्तो ला ला फिस बढ्यो अरे, ला ला यस्तो भयो अरे, त्यस्तो आदत छ भने नि तपाईँले नि त्यही कुरालाई बोलावट दिँदै हुनुहुन्छ। छिट्टो अत्तालिँदछ। आमा 60 रुपियाँ अहिले ग्यास बढ्यो, आमामामा अत्तालिन थालिहालेको छ मान्छे। अब पेट्रोल बढ्दैछ, थाहा छ तपाईँलाई पेट्रोल बढ्दैछ, सुनको भाउ 2 लाख पुगिसक्यो। अब इकोनोमी नि पुरा डाउन हुन्छ पृथ्वीमा, संसारमा ग्लोबल इकोनोमी नि डाउन हुँदैछ। बिस्तारै बिस्तारै खानाहरूको सप्लाई कम्ती हुन्छ। अब त्यो मान्छे अत्तालिन्छ जो चाहिँ परमेश्वरको घनिष्ठतामा रहन सक्दैन। घनिष्ठताले चाहिँ राइचियसनेसलाई ल्याउँछ। धर्मी जन चाहिँ नि अपुग, कुनै कुरोले अपुग हुँदैन। अपुग हुँदैन भनेको नि तपाईँको सबै भण्डार हुनुपर्छ भन्ने कुरो होइन। तपाईँको नि भण्डार छैन होला, तर त्यो भण्डारले नि तपाईँलाई सप्लाई गरिबस्छ। सारपतको विधुवीको नि भण्डार थिएन, एक छाक थियो, त्यो नि छोरा र नि आमा नि रातिको छाक खाइकन नि अब मर्छौँ भनेर प्लान गरेको थियो। तर नि 3.5 वर्षको अनिकालभित्र सप्लाई भइबस्यो। भुडुर्केले तेललाई सप्लाई गरिबस्यो, ढिकुटीले खानालाई सप्लाई गरिबस्यो। नअत्तालिनुहोस्, नअत्तालिनुहोस्, सम्बन्धलाई बिल्ड गर्न थाल्नुहोस्। सुपर नेचुरल त्यति बेला खोलिन्छ। रिभाइभल त्यो रिभाइभल चाहिँ नि त्यो उफ्रिनु कालिनु मात्र होइन।
त्यो प्रेजेन्सले तपाईँले मलाई त्यो ठाउँभित्र लान्छ है। म फेरि भन्दैछु है, त्यसले रङ इन्टरप्रेट नहोस् भनिकन म यो फेरि दोहोऱ्याउँदैछु। यो आजकल त साह्रो डर छ, भिडियो सानो क्लिक गर्छ, के गर्छ, फेरि यो सबै यत्रो सेवाको यत्रो मेसेज सुन्दैन, एउटा सानो यो कुरालाई मात्रै यस्तो शैतानले नै हाइलाइट गर्दै गर्दै गर्छ। तँलाई भनेको, तँलाई भनेको, तँलाई भनेको। अस्ति सोलोमनले अस्ति म त्यहाँ पुग्दाखेरि के भएछ भन्दाखेरि विन्टरमा गरममा जानेहरू पनि परमेश्वरले त्यसो बोल्नुभयो अरे है। तिमीहरू आउट अफ स्टेसनहरू पनि त्यो पनि एउटा परमेश्वरले बताउनु भयो, त्यो ठिक होइन भन्नुभयो भनेर चाहिँ अन्तखेरि हाम्रो एकजना बहिनी सट्टै गइकन, दाजु तपाईँले मलाई भन्नुभएको भनेर बिस्तारै क्या। अन्तखेरि सोलोमन कस्तो छ झन्? अँ, बहिनीलाई त्यस्तै लाग्यो भने मैले तपाईँलाई नै भनेको भनेर अरे। म तपाईँलाई भनेको। Wow, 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 इन्टिमेसीलाई नि बिल्ड गर्न थाल्नुहोस्, परमेश्वरले सप्लाई गर्न थाल्नुहुन्छ। वाउ, सुपर नेचुरल। तपाईँको जीवनभित्र नि अभ्यासहरू भएको चाहनुहुन्छ? चाहनुहुन्छ? त्यो लडेर मात्र होइन, उफ्रेर मात्र होइन, कालिएर मात्र होइन। यो ठाउँ हो जहाँ चाहिँ तपाईँले इन्टिमेसीलाई ल्याउनुपर्छ। त्यो व्यक्ति चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि नि, प्रसिद्ध हुनुदेखि नि ऊ गुप्त स्थानभित्र बस्न थाल्छ अरे। येशूले जहिले पनि गुप्त स्थानमा बस्ने कुरा सिकाउनु भयो। तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्नामा उहाँको मिराकल्सलाई हेर्नुहुन्छ भने नि येशूले जहिले पनि यसो भनेको छ, कसैलाई नभन्ने। जहिले पनि उहाँले नि प्रसिद्धतादेखिको लिएर नि भित्र लुक्ने ठाउँभित्र बस्न थाल्नुभयो। लुक्ने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि नि, ओ पास्टरले लुक्ने भनेको छ, अब कहीँ कसैसँग म बोल्दिनँ, एक्लै ढेँडो भएर बस्छु भन्ने चाहिँ होइन है। फेरि प्रभुसँग घनिष्ठता बढाउन थाल्नुहोस्, परमेश्वरसँग घनिष्ठतामा बिताउन थाल्नुहोस्, रेस्ट गर्न थाल्नुहोस् परमेश्वरसँग। वाउ, त्यसले चाहिँ नि सुपर नेचुरल कुराहरू खोलिदिन्छ। वाउ, हालेलुया। कहानी होस् त आज नि म तपाईँलाई भन्छु, कहानी यस्तो होस् तपाईँको, अर्को हप्ता आउँदै गर्दा नि, मण्डलीमा आउँदै गर्दा नि आराधना गर्ने रिजनहरू बढ्न थालोस्, प्रशंसा गर्ने रिजनहरू बढ्नु। हामी किन प्रशंसा गर्न सक्दैनौँ भन्दाखेरि नि त्यहाँ रिजनै छैन, कारणै छैन, कारणै छैन। यस्तो तपाईँलाई खाँचो परेको बेलामा नि कसरी दियो भने तपाईँलाई प्रशंसा कसरी आउँछ? आफै आउँछ कि झकझकाउनुपर्छ, उठ उफ्री करा भन्नुपर्छ? आफै आउँछ कि आउँदैन भन्नुहोस् त? भित्रबाट आफै गद गद, त्यसै बिचमा बिहानदेखिको मुखमा गीत आउनु थालिहाल्छ, गद गद के भएको भएको, गद गद पनि आइहाल्छ। 25 वर्ष पछाडिको अस्तिको एनिभर्सरी, 25 वर्षको एनिभर्सरीमा पास्टर आमालाई यस्तो सिङ्ग्रिएको देख्दा त आमामामा, 3 दिनसम्म गदगद भयो म, 3 दिनसम्म। आमा, न निन्द्रा लाग्छ। अस्ति चाहिँ साह्रै रिस उठ्यो आमा, त्यो थर्ड डेमा चाहिँ मैले यसो भनेँ, जाउँ न हौ लङ ड्राइभ, क्याम्परमै भए पनि तिमीको त्यो जाउँ न हौ, तिमी अहिले फेमस छ नि होइन, तिमी टी गार्डन नाम्चीको, त्यहाँ जाउँ न, त्यो ब्लुजम के गार्डन भन्दो रहेछ, त्यहाँ जाउँ न हौ। त्यहाँ चाहिँ मानेन, त्यहाँ मात्रै सेलियो। तर सेलिँदै सेलियो। गदगद कहाँबाट आएको नि अब त्यो, यताबाट हेर्दा पनि राम्री, उताबाट हेर्दा पनि राम्री, लडेर हेर्दा पनि राम्री, पछारेर हेर्दा पनि राम्री, जुनै एङ्गलबाट पनि राम्री। जेसुकै जस्तोसुकै चौरी पर्दा, अब धेरै पहिला हेर्नु त अब चौरिँदैछ नि त होइन, तर त्यो गदगदपना नि जहाँबाट पनि जब केही कुरो पाउँछ नि तब चाहिँ नि हासिल गर्छ नि, तब चाहिँ गदगदपना आउँछ, जब प्रेज फर्किन्छ त। जब नि तपाईँले मेरो जीवनमा प्रशंसा हटिन्छ नि, त्यति बेला चाल पाउन थाल्नुहोस्, तपाईँले नि परमेश्वरको अलौकिक कुराहरू पाउनु भएको छैन। हाम्रो घरमा आउँदाखेरि, यसो आउँदाखेरि हस्बेन्डले या स्वास्नीले तपाईँको मन परेको पेनै ल्याइदिएको छ भने कस्तो हुन्छ? आमामामा, तपाईँले त्यो पेनको चर्चा यति साह्रो गर्नुहुन्छ।
अरूले देखेन भने तपाईँले जबरजस्ती देखाउनुहुन्छ, हो कि होइन? भन्नुहोस् त, मेरो स्वास्नीले पेन्ट ल्याइदिएको, मेरो लोग्नेले ल्याइदिएको, अब नयाँ लुगा छ भने छेउमा गएर आमा भन्दैन भने झन् क्या साह्रो पर्छ क्या भित्रबाट, यस्तो साह्रो पर्छ उसले नयाँ लुगा लगाइदिएको छैन भन्दैन भने। त्यहाँ लास्टमा मुख त चिलाउँछ अन्त नि, कस्तो लाग्यो नयाँ भन्नु कर लाग्छ, कस्तो गदगद हुन्छ भन्नुहोस् त, पाएको कुरामा गदगद आउँछ। जब तपाईँले म त्यो इन्टिमेसीमा आउँछ नि, परमेश्वरले हरेक कुरा दिनुहुन्छ। हेर्नुहोस् है, म त यो भौतिक कुराको गरिरहेको छु, तपाईँले मेरो जीवनभित्र नि परमेश्वरले प्रार्थनाको उत्तरहरू दिनुहुन्छ। तब म प्रार्थनाको उत्तर पाएँ धन्यवाद भनेर तपाईँले प्रशंसा गर्नु सक्नुहुन्छ त। ओ म हिल भएँ, म निको भएँ किनभने तपाईँले प्रशंसा गर्न थाल्नुहुन्छ। प्रभु तपाईँले मलाई बनाउनु भयो, मलाई देख्न दिनुभयो भनेदेखि तपाईँले मैले प्रशंसा गर्न थाल्छौँ। त्यो चाहिँ इन्टिमेसीले ल्याउँछ। यो हप्ता होस् न तपाईँभित्र कहानीहरू, थुप्रो कहानीहरू होस् न, यस्तो कहानीहरू होस् न, तपाईँलाई प्रशंसा गर्नु नि कुनै कुरोले तपाईँको शरीरले रोक्दै रोक्दैन, किनभने भित्र गदगद आयो भने त्यसै पनि नि भ्यागुता पछारेको जस्तो उफ्रेको उफ्रेको पाखा तपाईँले पछारेको देख्नु भएको छ नि होइन, त्यस्तो उफ्रेको उफ्रेको। मैले अस्ति रिसर्चमा पढ्दै थिएँ, भ्यागुतालाई चाहिँ नि तपाईँले नि भ्यागुतालाई चाहिँ मार्नु हो भने, पाखालाई मार्नु हो भने, पक्रेर मार्नु हो भने चाहिँ नि कस्तो गर्नुपर्छ अरे भन्दाखेरि एउटा पर्सनले रिसर्च गरेको रहेछ। त्यसलाई पानीमा यसो राखिदिइहाल्यो भने छिटो उफ्रेर गइहाल्छ अरे, तर मनतातो पानीमा हालिदिनुपर्छ अरे, त्यसले अनुकूल वेदर पाउँछ अरे, अनि त्यो टेम्परेचर चाहिँ बिस्तारै बढाउनुपर्छ अरे। अनि त्यसले भन्छ अरे, ओ टेक it easy भन्दै बसिबस्छ अरे, तर त्यसलाई नि 100 डिग्री पुगेको थाहै हुँदैन अरे, त्यहाँदेखि त्यो मर्छ अरे, त्यस्तो छटपटिन्छ अरे। तपाईँले म नि छटपटेको कस्तो छटपटाहट आउँछ, परमेश्वरको त्यो प्रशंसाले नि गदगद बनाउँछ नि, त्यो छटपटाहट बनाउँछ। ऊ यहीँ ऊ सुरेन्द्र हामीसँग छ, ऊ नेपाली भाषामा नि अब उसको मिल्दै मिल्दैन नाच्नु, तर त्यो गङ्गेटा हिँडेको जस्तो भए पनि नाच्छ क्या ऊ। हो, त्यो त भित्रबाट आएको नि त, उसलाई लाज छैन मैले कस्तो नाच्दैछु भन्ने कुरा उसलाई वास्ता छैन, तर मैले चाहिँ मेरो बेस्ट एफोर्टले परमेश्वरलाई कसरी प्रशंसा दिन्छु त्यो कुरा चाहिँ मान्य राख्छ। तपाईँले मलाई यहाँ कसले के भन्छ आइज भन्नु पर्दैन, लडी बढी गर्दा पनि केही छैन, तर अब गाईकिरा चाहिँ नहुनुहोस्। तर आज म तपाईँलाई भन्छु प्रशंसा, त्यो इन्टिमेसीले चाहिँ त्यो जब पाउनु थाल्छ नि, त्यो भित्र पाएको आनन्द चाहिँ बाहिर एक्सप्रेस हुन थाल्छ। आज मेरो परमेश्वरले समस्याको समाधान गरिदियो भन्दा कस्तो हुन्छ? आज मेरो परमेश्वरले खाँचोलाई पुऱ्याएको व्यक्तिको अनुहार कस्तो हुन्छ? जहिले पनि हारिराखेको अनुहार कस्तो हुन्छ? र जितेको अनुहार कस्तो हुन्छ? जितेको मान्छेलाई त नि रिजन पनि चाहिँदैन, स्टेज पनि चाहिँदैन, बलुवामा भए पनि नाच्छ ऊ, गीत मिलोस् कि नमिलोस्। हाम्रो दार्जिलिङमा एउटा मान्छे भाइरल छ, भाइरल छ, पुड्के पुड्के मान्छे छ, नाच्दो रहेछ, यस्तो नाच्दो रहेछ। अब उसले आफैलाई चाहिँ के भन्दो रहेछ, मिथुन भन्दो रहेछ। न उसको मिथुनसँग अनुहार मिलोस् कि नमिलोस्, म पनि मिल्दैन, तर नि आम्मा यस्तो नाच्दो रहेछ, उसलाई परिवेश चाहिएन, तर उसको भित्रको आनन्दले नि बाहिर एक्सप्रेसनमा लिएर आयो। वाह, प्रशंसा चाहिँ त्यो हो, इन्टिमेसीले प्रशंसालाई ल्याउँछ। किन थाहा छ? इन्टिमेसीले चाहिँ नि तपाईँले मेरो खाँचोलाई पुरा गर्छ। वाह, आमेन, हालेलुया। आउनुहोस्, हाम्रो आँखालाई यति बेला हामी बन्द गरौँ। Yes, thank you Lord, thank you Jesus, thank you Jesus Lord, hallelujah. इन्टिमेसीले चाहिँ नि अधिकारभित्र गहिरिन सहायता गर्छ। म एउटा वर्डलाई बोलिराखेको छु। इन्टिमेसीले फ्रुटफुल बनाउँछ अनि अथोरिटी अझ डिपन्स हुन्छ, अझ गहिरिन्छ। म यो दुईवटा वर्डलाई नि म क्लियरली देखिराखेको छु। अधिकारमा गहिरिन्छ अनि फ्रुट मल्टिप्लाई हुन्छ। आज भन्न थाल्नुहोस्, प्रभु म तपाईँको त्यो घनिष्ठताभित्र आउन चाहन्छु। तपाईँले लस्ट गर्नुभएको होला, आज थुप्रो कुराहरू यो सुनेको, तर आज फेरि पनि परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको घनिष्ठतामा फर्केर आउँछु।
म तपाईँको घनिष्ठताभित्र, तपाईँको छातीमा म फर्केर आउँछु, तपाईँको अँगालोभित्र म फर्केर आउँदैछु। Yes, Lord. Yes, hallelujah. परमेश्वरले नि उहाँको अँगालोमा फर्किने व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। दाउद हृदयको नजिकको व्यक्ति थियो। आज परमेश्वरले हृदयको नजिक हुने व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ, स्वार्थी मानिसहरूलाई होइन, तर उहाँको हृदयको नजिक भएको व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। त्यो प्रेजेन्सभित्र जानुहोस्, त्यो उपस्थितिभित्र आज फर्किनुहोस्, उहाँको हृदयभित्र, उहाँको अँगालोभित्र फर्किनुहोस्। आज दौड, प्रतिस्पर्धा, बुद्धि, ज्ञान, यी कुराहरूले नै परमेश्वरको उपस्थितिले तपाईँले मलाई टाढा बनाएका छ। प्रसिद्ध हुने कुराहरू, तर नि परमेश्वरले आज उहाँको गुप्तमा बस्ने, उहाँको घनिष्ठतामा रहने, उहाँको अँगालोमा रहने व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। Thank you, Lord. प्रभु, तपाईँको अँगालोभित्र म आउँदैछु, Lord. उहाँको अँगालोले नै हरेक कुरालाई रेस्टोर गर्छ। यस। अधिकारलाई अझै गहिरो बनाउँछ, अधिकारहरू गहिरिन्छ। आत्मिक आँखाहरूलाई अझ स्पष्ट बनाउँछ, अझ क्लियर, अझ क्लियरिटी इन्क्रिज हुन्छ, स्पष्टता बढ्छ, देख्ने क्षमताको स्पष्टता बढ्छ, फलहरू बढ्छ, गुणानुवाद हुन्छ। Yes, thank you, Lord. तपाईँको हिँडाइलाई शुद्ध गर्छ त्यो इन्टिमेसीले, तपाईँको मर्दै गरेको आगोलाई नि चहकिलो बनाउँछ, अझ जलवन्त बनाउँछ। यस, ओ यति बेला आज उहाँको अँगालोभित्र जानुहोस्। उहाँले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। उहाँको अँगालोमा, उहाँको नजिक, उहाँको नजिक, उहाँको नजिक आउने व्यक्तिलाई उहाँले खोज्दै हुनुहुन्छ।
फर्किआउँदैछु
Yes, Lord.
येशू तिम्रो घर अनन्त मायामा,
आज फर्केर आउनुहोस् त्यो हृदयभित्र।
स्वर्गीयको छायामा।
तपाईँले घनिष्ठतालाई आज लस्ट गर्नुभएको छ भने फर्केर आउनुहोस्।
अनन्त मायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, अँगालोमा डुब्दैछु, मेरो लाजलाई हटाइदे।
परमेश्वरसँगको घनिष्ठता,
तिम्रो अँगालोमा डुब्दैछु,
तपाईँको शत्रुहरूसँग परमेश्वरले मिलापमा ल्याउनुहुन्छ।
मेरो लाजलाई।
तपाईँको।
तपाईँलाई घृणा गर्ने मानिसहरू तपाईँसँग मिलापमा ल्याउँछ। परमेश्वरसँगको घनिष्ठताले नै तपाईँको नजिकको मित्रको क्वालिटीलाई नै बाहिर एक्सपोज गर्न सुरु गर्छ। आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान। तिम्रो छिमेकीलाई आफूलाई जस्तो माया गर। Yes, thank you, Lord.
यसघडी स्वर्गीयहरू उक्लिरहेको मैले देखिरहेको छु। जसै हामी होल नाइट प्रेयरमा हामी बसिरहेका थियौँ, अनि पवित्र आत्माले एउटै कुरा स्मरण गराउनु हुँदै थियो। जब महापवित्र स्थानभित्र पस्दै गर्दाखेरि चाहिँ आज पुजारीको एफोद चाहिँ यस्तो लाग्दो पवित्र हुनुपर्थ्यो। जब ऊ बाहिरबाट आएर आफूलाई शुद्धिकरणभित्र लानु पर्थ्यो, उसले सबैको अधर्मको बलिदानको लागि पश्चातापको प्रार्थना एक्लै गएर गर्नु पर्थ्यो। अनि त्यो मरुभूमिमा धेरै धुलो लागेको हुन्थ्यो, बलुवाहरू लागेको हुन्थ्यो। अनि ऊ बाहिर आएर उसको खुट्टाहरू पहिला धुनु पर्थ्यो, अनि माटीमा आफ्नो हातहरू धुनु पर्थ्यो बाहिरी चोकमा। अनि उसले आफ्नो लबेदाहरूलाई उसले सबै कुरो खोलेर आज सेतो फेटा, कम्मरमा पेटी अनि सेतो लबेदा उसले लगाएर त्यो महापवित्र स्थानभित्र पस्नको लागि उसले आफूलाई रेडी गर्नु पर्थ्यो। अनि प्रभुले त्यही कुरा देखाउनु हुँदै थियो। उसको छातीमा चाहिँ 12वटा त्यो स्टोन, 12 स्टोन भएको, उसले कलर कलरको स्टोन भएको त्यो एपोदलाई लगाउनु पर्थ्यो। अनि त्यो कुराले एउटै कुरा दर्शाइरहेको पवित्र आत्मालाई देखाउनु भयो। अनि त्यहाँनिर धेरैवटा जातिहरू हुन्थ्यो, अनि धेरै जातिहरू थियो इजरायलीमा। अनि 12वटा कुलले चाहिँ त्यो 12वटा स्टोनले चाहिँ 12वटा कुललाई देखाउँदो रहेछ। अनि त्यो एउटै मात्रै कुल थिएन, त्यो 12वटा कुलको हरेक व्यक्तिको आफ्नो आफ्नो झगडा, घमण्ड, रिस, डाहा सबै कुरो भएको कारणले गर्दा आज उनीहरूले त्यस ठाउँमा रिप्रेजेन्ट गरेर चाहिँ आज पुजारीले चाहिँ महापवित्र जानु पर्थ्यो। अनि तब मात्र त्यो बलिदानलाई ग्रहण गरी जब स्वर्गीयबाट चाहिँ आगो झर्थ्यो। अनि त्यो भित्र आर्क अफ कभनेन्ट जुन चाहिँ वेदी थियो, होमबलिको वेदी थियो, त्यहाँनिर त्यो दुईटा स्वर्गदूतले आज यस ठाउँलाई ओगटेको थियो। अनि पवित्र आत्माले त्यही कुरा देखाउनु हुँदै थियो। एउटा करूब र अर्को चाहिँ सराफिम, दुईटाले आफ्नो पखेटा उचालेको त्यहाँनिर हामी देख्छौँ त्यो नक्सामा पनि। अनि पवित्र आत्माले भन्नुहुँदै थियो हरेक कुराको आज पश्चातापीको प्रार्थना गर्नको लागि चाहिँ आज जसरी पुजारीभित्र पस्दै गर्दा, महापवित्रभित्र पस्दै गर्दा आफूलाई पवित्र पार्नु पर्थ्यो, अनि मात्र त्यहाँभित्र उसले जानु अनुमति मिल्थ्यो। अनि त्यति बेला मात्र परमेश्वरले आकाशबाट चाहिँ आगो झार्नुहुन्थ्यो स्वर्गबाट, अनि त्यहाँ चाहिँ भएको हरेक बलिदानलाई चाहिँ उहाँले लिनुहुन्थ्यो। अनि आज पवित्र आत्मा त्यो रातमा त्यो कुरा देखाउनु हुन्थ्यो। त्यहाँदेखि मैले प्रभुलाई भन्दै थिएँ, प्रभु आज हाम्रो जीवनमा भएको हरेक यस्तो घिनलाग्दो कुराहरू छ, जुन चाहिँ डाहा छ, घमण्ड छ, रिस छ, आरिसको कुराहरू छ, आज यो कुरा हुँदै गर्दाखेरि चाहिँ तपाईँको महापवित्र स्थानभित्र हामी पस्न सकेकै छैनौँ। आजको दिनसम्म हामीले त कपटी प्रकारले प्रार्थना गरिरहेका छौँ, यो कुरा तपाईँलाई प्रभु रिझाउनै सकेका छैनौँ। अनि हाम्रो बलिदानमा कहाँबाट आगो झर्छ भन्ने कुरा प्रभुले त्यो कुरा देखाइराख्नु भएको थियो। प्रस्ताव गर्दै थिएँ त्यो रातमा। आज मण्डलीले प्रभुले यो कुरा देखाउनु भएको छ, आफ्नो जीवनमा भएको हरेक यस्तो कुराहरूलाई प्रभुले हटाउनु गर्नुहुँदैछ। अनि आज यस ठाउँमा प्रभुले मौका दिनुभएको छ, एउटा यो ठाउँ, यो स्थान जहाँ प्रभु परमेश्वरलाई हामी पुकारा गर्न सक्छौँ, अनि हामी प्रभुसँग बातचित गर्न सक्छौँ। अनि रेस्टको टाइममा हामी आएका छौँ, विश्राम दिनमा हामी आएका छौँ यो कोठामा। आज बिहानी मैले यही प्रार्थना गर्दै, यो हवामा तपाईँको रगत बग्दैछ, यो हवामा तपाईँको चङ्गाई बग्दैछ, यो हवामा तपाईँको छुटकारा बग्दैछ, यो हावामा तपाईँले परमेश्वर ल्याउनु भएको अभिषेकले सबै जुवाहरूलाई भत्काउँदैछ। आज यस बिहान यस क्षणमा यो हामी बोल्दै थियौँ प्रभु, आज मण्डली तपाईँ तयारी हुनुहोस् अनि प्रभुलाई भन्नुहोस्, हृदय खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँकोबाटको चङ्गाई आजको दिनमा यसै गरी मेरो जीवनमा हुनपर्छ। आज म भित्र भएको अधर्मलाई प्रभु यसै गरी तपाईँले मेटिदिन पर्छ। तपाईँ परमेश्वरको महापवित्र स्थानभित्र बस्ने अनुमति तपाईँले मलाई दिनुहोस्, ताकि त्यो ठाउँमा आएर मेरो हरेक बलिदान तपाईँको अगाडि ग्रहणयोग्य भएको होस् भनेर आउनुहोस्। हामी एकछिन मुख खोलेर प्रार्थना गरौँ। सायद हुनसक्छ हप्ताभरि तपाईँ दुःखमा तपाईँको जीवन गयो होला, झैझगडामा तपाईँको जीवन गयो होला, आज एका दोस्रोलाई नबुझ्ने कुरामा आज मिसअन्डरस्ट्यान्डिङ कुराहरू क्रिएट भयो होला, अपुगको कुराहरू भयो होला, समस्याको कुराहरू भयो होला। तर आज भन्नुहोस्, प्रभु आज यो कुराभन्दा माथि तपाईँ हुनुहुन्छ, यो कुराभन्दा तपाईँ माथि हुनुहुन्छ। अनि आज तपाईँलाई म प्रशंसा गर्छु। अझ त जसै अघि एक भजनसङ्ग्रह 34 भनेको छ, आज 34:3 भनेको छ। ओ यस लर्ड, जुन अगमवाणी कुराहरू बोलिरहेको थियो आज बिहानी वर्ड अफ गडमा, परमप्रभु भला हुनुहुन्छ, हर बखत मेरो मुखमा परमप्रभुको गीत हुनेछ, निरन्तर तपाईँको प्रशंसा मेरो मुखमा हुनेछ। अनि म सँगसँगै परमेश्वरको बढाइ गरेर हामी मिलेर उहाँको नाउँलाई उच्च पारौँ भनेको छ। प्रभु आज यस ठाउँमा भन्छौँ, पवित्र आत्मा, हामी प्रभु वर्सिप गर्न नसक्ने ठाउँमा पवित्र आत्मा हामी अब तपाईँको आराधक हामी बन्न सक्दैछौँ आजको दिनमा। म दुर्बल छु तर आज तपाईँको नाउँमा म बलियो हुँदैछु। यीशु तपाईँको नाउँमा। रिक्रोदरलाबा शमामा यखातरलाबा राबा राबा राबा। त संसारको स्थिति देख्दै गर्दा म हताश निराश भइरहेको छु, प्रभुलाई क्षमा गर्नुहोस्। आज तपाईँसँग प्रभु जोडिन चाहन्छौँ, जस्तो वचनले भने आजको दिनमा जब तपाईँसँग जोडिन्छौँ भने चाहिँ हामी कुनै कुरादेखि हामी डराउँदैनौँ कि तपाईँ हाम्रो साथमा हुनुहुन्छ लर्ड। रिक्रानारालाबा शाबा खाथरलाबा रिबा खाथरलाबा शिबी यतरलाबा रिखुन्दुरुलाबा हाशी क्रेतेनेनेमेहे रिबाम्बा बाबा रशाबा खाथरलाबा शिक्रितेलेबेलेबे रिखान्दरालाबा खशोलोबा शाबा राबा राबा रिबाम्बा मामा शमा यतरलाबा राशी क्रोधरलोबो। पवित्र आत्मा तपाईँको आगो यस ठाउँमा बर्सिएको छ। पवित्र आत्माको आगोले सबै दुष्ट कुराहरू भस्म भएको छ। पवित्र आत्माको आगोले सबै अधर्मको कुराहरू प्रभु आज मेटिदिएको छ। देख्न नसक्ने गरी त्यो चाहिँ प्रभु आज विलीन भएर गएको छ। पवित्र आत्माको अभिषेकले यस ठाउँमा तपाईँले प्रभु आज भर्नु भएको छ। अब त्यो परमेश्वरको त्यो अभिषेकले प्रभु आज बलियो भएको छ। हातहरू बलियो भएको छ, दुर्बल गोडाहरू बलियो भएको छ। आज आशा नभएको ठाउँमा आशा भएको छ। निराशको ठाउँमा प्रभु तपाईँ परमेश्वरले भरोसा ल्याउनु हुँदैछ। तपाईँ परमेश्वरले अपुग गर्नको तपाईँले पुऱ्याउने कुरा ल्याउनु हुँदैछ। हरेक ठाउँमा पवित्र आत्मा तपाईँले अब नयाँ कुरा तपाईँले गर्नुहुँदैछ। जस्तै सारपतको विधवाको घरमा प्रभु आज मृत्युले छाइरहेको थियो, अपुगले छाइरहेको थियो, गरिबी कुराले छाइरहेको थियो, तर जब तपाईँ परमेश्वरको अगमवक्ता त्यस ठाउँमा प्रवेश गर्यो, पवित्रताको आज वस्त्र लिकन प्रभु आफ्नो अगमवक्ता तपाईँले त्यहाँ पठाउनु भयो प्रभु, त्यो घरले उद्धार पाएको छ, त्यो घरले नयाँ जीवन पाएको छ, त्यो घरमा फेरि पनि आनन्द कुराहरू फर्केर आएको छ। आज मण्डलीमा पवित्र आत्मा अशान्ति कुरा छ भने प्रभु तपाईँको शान्तिले भर्नुहोस् प्रभु। तपाईँ सार सालम तपाईँ हुनुहुन्छ प्रभु। अबको ठाउँमा पवित्र आत्मा तपाईँले निम्ताउँदै गर्दाखेरि जब तपाईँलाई welcome गर्छ प्रभु, त्यो घरको खाँचो तपाईँ परमेश्वरले पुरा गर्नुहुनेछ प्रभु। हरेक ठाउँमा पवित्र आत्मा आज ज्ञान बुद्धिको अभाव हुँदै गर्दाखेरि प्रभु जब तपाईँको भय आउँछ प्रभु, त्यहाँनिर तपाईँ परमेश्वरको ज्ञान अनि बुद्धिले प्रभु आज त्यहाँनिर प्रभु आज भरिपूर्ण भएर जाँदछ। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् प्रभु। मण्डली तपाईँको प्रभु, यो मण्डलीको वास्ता तपाईँले गर्नुहुन्छ प्रभु। आज मानिसभन्दा पनि धेरै वास्ता गर्ने प्रभु तपाईँ हुनुहुन्छ प्रभु। आजको दिनमा त्यो कुराहरू फुटेको होस् प्रभु, त्यो खोलिएको होस् भन्ने हामी तपाईँको नाउँमा हामी घोषणा गर्छौँ। आज खोलिँदैछ, खोलिँदैछ, खोलिँदैछ प्रभु। आज तपाईँको नाउँमा हामी घोषणा गरेका छौँ। रिक्रोधलाबा प्रभु, पवित्र आत्मा हाम्रो बलिदानहरू प्रभु आज सफा भएको होस्, हाम्रो हातहरू सफा भएको होस्। आज तपाईँको भवनमा बस्ने गर्दा हामी विवेकहरू सफा भएको होस्। आज गलत भावनाले होइन प्रभु, तर साँचो हृदय भएर प्रभु, सोझो मन भएर प्रभु तपाईँको उपस्थितिमा आउने हामीलाई हरेकलाई तपाईँले बनाउनुहोस् पवित्र आत्मा। हाम्रो खुट्टालाई तपाईँले सही ठाउँमा हेराउनुहोस् प्रभु। आज हाम्रो यो खुट्टाले प्रभु ठिक ठिक काम गरेको होस्, यो खुट्टाले ठिक ठिक ठाउँमा गएको होस् प्रभु। आज प्रभु बाटोमा होइन, तर पवित्र आत्मा तपाईँ परमेश्वरले आज त्यो ठाउँमा तपाईँले लानुहोस् प्रभु। आज प्राचीन मार्गमा हामीलाई डोर्याउनुहोस् पवित्र आत्मा। पवित्र आत्मा तपाईँ ढोका हुनुहुन्छ प्रभु, तपाईँभित्र पस्ने चाहिँ प्रभु आज नयाँ कुराहरू देख्न सक्दछ प्रभु। आज हामी प्रभु तपाईँको नाउँमा प्रार्थना गर्छौँ लर्ड, तपाईँलाई हामी अर्ज बिन्ती गर्छौँ प्रभु। अब त्यो ढोकाहरू हाम्रो जीवनमा खोलिएको छ, त्यो ढोकाहरू खोलिएको छ, हाम्रो शिरहरू उच्च भएको छ। महिमाको महाप्रताप परमेश्वर तपाईँ आज प्रवेश गर्नुभएको छ। आज पवित्र आत्मा तपाईँले भन्नुभयो, कसले चाहिँ आज तपाईँ परमेश्वरको प्रशंसा गर्न सक्छ? जो चाहिँ परमेश्वरको महापश्चातभित्र बस्छ, जसको हात चाहिँ निर्दोष छ, जसको हृदय शुद्ध छ, आज त्यो व्यक्ति परमेश्वरको अगाडि प्रभु आज जान सक्छ अनि उसले तपाईँलाई देख्न सक्छ। मत्ती प्रभु 5 अध्याय भनेको छ प्रभु, धन्य नम्र अनि नम्र प्रभु आज देशलाई अधिकार गर्नेछ, धन्य शुद्ध हृदय हुने तिनीहरूले परमेश्वरको आज पुत्रलाई देख्नेछ भन्नुभएको छ प्रभु। आज हामीलाई यस्तो व्यक्ति बनाउनुहोस् प्रभु, ताकि संसारले चिन्ने होइन, तर तपाईँ परमेश्वरले हामीलाई चिन्न सकेको होस्। संसारले प्रभु इज्जत गर्ने होइन, तर प्रभु तपाईँले हामीलाई आदर गर्न सकेको होस् प्रभु। जस्तो तपाईँले हामीलाई आदर गर्छ प्रभु, तपाईँले प्रभु हामीलाई आदर गर्नुहुन्छ प्रभु। तपाईँ आज हाम्रोसँग प्रभु जस्तो छ हामी त्यस्तो देखा पर्ने प्रभु तपाईँ हुनुहुन्छ। आज भन्छ 18:25 भन्छ, तपाईँ बाङ्गोसँग बाङ्गो देखा पर्नुहुन्छ, तपाईँ टेढासँग टेढा देखा पर्नुहुन्छ, तपाईँ शुद्धसँग।
शुद्ध देखा पर्नुहुन्छ प्रभु। तपाईँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जहाँ चाहिँ पक्षपात छैन प्रभु। तपाईँले अनुग्रह गर्नुहोस् पवित्र आत्मा। आज मण्डलीको प्रभु, आज हरेक प्रभु परिवार परिवारको तपाईँको निगाह, तपाईँको उपस्थिति हामी माग्छौँ लर्ड। आज प्रभु धेरै परिवारमा वेदीहरू भत्केको छ होला प्रभु। आज त्यो वेदीलाई पुनर्निर्माण गरिदिनुहोस् प्रभु। फेरि पनि त्यो वेदीलाई पुनर्निर्माण गरेको होस् प्रभु। हामी तपाईँलाई बिन्ती गर्छौँ लर्ड। प्रभु, तपाईँले सहायता गर्नुहोस् पवित्र आत्मा। आज मण्डलीको वेदी मात्र होइन प्रभु, तर पारिवारिक वेदी पनि आज बलियो हुनपर्छ प्रभु। आज जहाँनिर प्रार्थनाको प्रभु, आज प्रभु वेदीहरू खडा हुनपर्छ। दिनप्रति धन्यवाद दिने प्रार्थनाको वेदी खडा हुनपर्छ। दिनप्रति तपाईँले गर्नुभएका आश्चर्य कर्मको वेदी खडा हुनुपर्छ। दिनप्रति तपाईँले गर्नुभएको साइन्स एन्ड वन्डर्सको कुरालाई प्रभु आज वर्णन गर्ने वेदी हुन परेको छ। अब चाहिँ प्रभु निन्दा गर्ने वेदीहरू भत्केको होस् येशूको नाउँमा। आरिस गर्ने वेदी भत्केको होस् येशूको नाउँमा। झगडा गर्ने वेदी येशूको नाउँमा भत्केको होस्। ईर्ष्या गर्ने वेदीहरू भत्केको होस् येशूको नाउँमा। सबै अनुचित कुराहरू प्रभु गर्ने वेदीहरू सबै कुरा भत्केर गएको होस्। त्यो वेदीमा पवित्र आत्मा तपाईँलाई हामी बोलाउँछौँ। त्यो वेदीमा तपाईँ परमेश्वर आउनुहोस् प्रभु। अब त्यो वेदीमा तपाईँ परमेश्वरले प्रभु आज नयाँ कुरालाई वर्षाउनुहोस् प्रभु। त्यो आगोहरू बर्सेको होस् पवित्र आत्मा। त्यो आगोहरू बर्सेको होस् पवित्र आत्मा। त्यो आगोहरू बर्सेको होस् प्रभु। तपाईँको अभिषेकको तेलले चाहिँ सबै जुवाहरू भत्किँदैछ, बन्धनहरू भत्किँदैछ। पवित्र आत्मा, तपाईँको अभिषेकको तेलले प्रभु आज सबै बन्धनहरू प्रभु आज टुक्रा टुक्रा भएको छ भने हामी घोषणा गर्छौँ लर्ड। तपाईँको चङ्गाई बगेको होस् यस घडी प्रभु। आज मण्डलीमा तपाईँको चङ्गाई बगेको होस् पवित्र आत्मा। तपाईँ यहोवा आज परमेश्वर, तपाईँ आज यहोवा परमेश्वर तपाईँ हुनुहुन्छ चङ्गाई गर्ने पवित्र आत्मा। तपाईँ यहोवा रफा तपाईँ हुनुहुन्छ पवित्र आत्मा। आज प्रभु यशैया 53को 5 पदले भनेको छ, तपाईँले खानुभएको कोर्राको चोटले हरेक बिमारी निको भएको छ, हरेक रोग निको भएको छ। येशूको नाउँमा दुष्टताले बनाएको सबै बिमारीलाई येशूको नाममा यस कोठाबाट भएको जतिजनाको जीवनमा छ, तैँले पक्रेर आएको छस्, त्यो सबै रणनीति यस समयमा हामी क्यान्सल गर्छौँ, त्यसलाई हामी भस्म गर्छौँ पवित्र आत्माको आगोले। मत्ती 7को 10 पद अनुसार तैँले बनाएको सबै त्यो बिमारीको जरालाई येशूको नाउँमा हामी डिस्ट्रोय गर्दछौँ, त्यसलाई हामी भस्म गर्दछौँ येशूको नाउँमा। रिक्रोधो र लबा शमा यान्देर लबा रबा शखता लबा। शरीरको रोग निको भइयोस्, शरीरको रोग निको भएको होस्। आज हरेक प्रभु बडी एकहरू प्रभु, जोइन्ट पेनहरू प्रभु, आज हृदयको रोगहरू प्रभु, आज हरेक लिभर, किडनी, लङ्स भएको हरेक बिमारीलाई येशूको नाममा रिब्युक गर्दछु, रिब्युक गर्दछु, रिब्युक गर्दछु। हरेक अर्ग्यानलाई फेरि रिन्यू हो भनेर म घोषणा गर्दछु। आज किडनी राम्रो भएको छ हरेक मण्डलीको जीवनमा प्रभु। आज लङ्सले ठिक काम गर्नेछ। पवित्र आत्मा म प्रार्थना गर्छु, लिभरले ठिक फङ्सन गर्नेछ। ओ पवित्र आत्मा, आज प्रभु हार्टले असल फङ्सन गर्नेछ। हरेक अङ्गहरूले प्रभु, हरेक जोइन्ट्सहरूले प्रभु, तपाईँको प्रभुको परमेश्वरता, तपाईँको चङ्गाई आज यस ठाउँमा बगेर जानेछ। अनि तपाईँको महिमा आज हरेक मण्डलीको जीवनबाट भएर जानेछ प्रभु। परमेश्वर, तपाईँको चङ्गाइको लागि धन्यवाद। आज चङ्गाई बोक्ने स्वर्गीय दूतहरू यति बिघ्न यस कोठामा आइरहेको मैले देखिरहेको छु। आज त्यो स्वर्गीय दूतले यस ठाउँमा काम गरिरहेको देखिरहेको छु। परमेश्वरको विश्वासको कारणले गर्दा आज निको भएको छ त्यो 12 वर्ष रगत बग्ने स्त्री पनि। अनि आज जब कतिजना बिमारी हुनुहुन्छ, तपाईँले भन्नुहोस्, प्रभु, आज यस ठाउँमा तपाईँको हिलिङलाई म रिसिभ गर्दैछु, तपाईँको हिलिङलाई म रिसिभ गर्दैछु, तपाईँको हिलिङलाई रिसिभ गर्दैछु। रिसिभ, राबा शाबा राबा राबा राबा। Release, release, release. पवित्र आत्माको तपाईँको छुवाइलाई यस घडी म घोषणा गर्दछु पवित्र आत्मा। ओ रिबा बाबा शामा या एन्जाइटी, डिप्रेसन, एन्जाइटी, डिप्रेसन, येशूको नाउँमा त्यो स्पिरिटलाई म रिब्युक गर्दछु। यसै गरी हट भन्ने हुकुम गर्दछु। जसले माया गरेर राखिरहेको छ, माया गरिरहेको छ, तर येशूको नाउँमा आज त्यस छोराछोरीको जिउबाट हट भन्ने हुकुम गर्दछु, हट भन्ने हुकुम गर्दछु। आज सुसाइडल थट्सहरू, आज लोनलिनेसको स्पिरिट, एक्लै छु भन्ने स्पिरिट, तर येशूको नाउँमा हट भन्ने हुकुम गर्दछु। यसै गरी हट भन्ने हुकुम गर्दछु येशूको नाउँमा। रिखोरो बासामा यान्देरेलेले शाखतोलो बहातरलाबा। फ्युचरको डर, भोलि दिनमा हुने डर, आज कहाँबाट आउँछ होला भन्ने डर, येशूको नाममा हट भन्ने हुकुम गर्छु। त्यसो तैँले कुनै पनि ठाउँलाई तैँले ओगट्न पाउने छैनस्। त्यो सबै ढोकालाई येशूको नाममा बन्द गर्दछु। मत्ती 18:18 पद अनुसार फेरि पनि तपाईँको प्रस्पेरिटीको ढोकालाई येशू तपाईँको नाउँमा म खोल्दछु। तपाईँको नाउँमा हामी खोल्दछौँ प्रभु। तपाईँ परमेश्वरले सप्लायर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरले आज तपाईँको महिमाको सम्पत्तिले आज फिलिप्पी 4को 19 पद अनुसार तपाईँ परमेश्वरले आफ्नो खाँचोलाई, सन्त खाँचो तपाईँले पुरा गर्नुहुन्छ प्रभु।
आजको वचनलाई प्रभु आज मण्डलीमा घोषणा गर्छु लर्ड। हरेक प्रभु ढुकुटीमा तपाईँको आशिष भएको होस्। पवित्र आत्मा, हरेक काममा तपाईँले ब्लेस गर्नुहोस् पवित्र आत्मा। परिवारमा मेलमिलापको कुरालाई प्रभु हामी घोषणा गर्छौँ यस घडी।
सबै आदर अनि महिमा हामी तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा। आमेन।